नम्बर 1 मा रहेको छ नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् माथिल्लो तामाकोशी, सोलु खोला, फर्पिङ, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तपाईको माथिल्लो तामाकोशी हो भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन रहेछ त? माथिल्लो तामाकोशी जलविद्युत आयोजना हो भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 456 मेगावाट है त। कति रहेको छ त? 400 कति 56 मेगावाट चाहिँ यसको विद्युत उत्पादन क्षमता चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सोलु खोला जलविद्युत आयोजना हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ निजी क्षेत्रको है त। निजी क्षेत्रको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सोलु खोला जलविद्युत आयोजना हो भनेर चाहिँ बुझ्नु पर्यो। यसको विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 87 मेगावाट है त। 87 भनेपछि 87 मेगावाट चाहिँ यसको विद्युत उत्पादन क्षमता चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो फर्पिङ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपालको के त पहिलो जलविद्युत आयोजना हो है त। नेपालको के त पहिलो जलविद्युत आयोजना भनेको चाहिँ कुन रहेछ त? फर्पिङ जलविद्युत आयोजना हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको विद्युत उत्पादन क्षमता भनेको चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 500 किलोवाट रहेको छ है त। यसको विद्युत उत्पादन क्षमता भनेको चाहिँ कति रहेको छ त? 500 किलोवाट चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? नेपालको सबैभन्दा ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए माथिल्लो तामाकोशी the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ एनइए वार्षिक प्रतिवेदन 2082 भाद्र अनुसार नेपालको कुल विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 3602 मेगावाट, अनि 3500 मेगावाट, 3591.262 मेगावाट, त्यसै गरी 3590 पोइन्ट कति 162 मेगावाट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एनइए वार्षिक प्रतिवेदन 2082 भाद्र अनुसार नेपालको कुल विद्युत उत्पादन क्षमता चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 3591.262 मेगावाट चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आर्थिक सर्वेक्षण 2081-82 अनुसार चाहिँ नेपालको कुल उत्पादन चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ कति भने त 3000 कति 602, 3602 मेगावाट, 3600 कति 2 मेगावाट चाहिँ छ भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी हेर्ने चाहिँ एउटा अर्को चाहिँ के बुझिराख्नु होला भन्दाखेरि चाहिँ यो के अरे ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ के भन्नु होला भन्दाखेरि चाहिँ जेठ कति 9 गते है त। ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ त? जेठ 9 गते चाहिँ मनाइन्छ है त। जेठ 9 गते चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 1 मा रहेको छ 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? अप्सनमा रहेका छन् लगानी बोर्ड, विद्युत विकास विभाग, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र, त्यसै गरी कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 1 मेगावाटसम्मका जलविद्युत आयोजनाको चाहिँ के त स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दाखेरि चाहिँ वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ 100 मेगावाटसम्मका जलविद्युत आयोजनाको चाहिँ के त स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विद्युत विकास विभागले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो भनेको के रहेछ त? 100 मेगावाटसम्मका है त। 100 के त मेगावाटसम्मका चाहिँ जलविद्युत आयोजनाको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दाखेरि चाहिँ विद्युत विकास विभाग भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ फेरि के बुझ्नु होला भन्दाखेरि चाहिँ 500 मेगावाटभन्दा बढी क्षमता भएका जलविद्युत आयोजनाहरूको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? लगानी बोर्डले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? 500 मेगावाटभन्दा के त बढी है त। 500 के त मेगावाटभन्दा बढी है त। 500 मेगावाटभन्दा के त बढी के त क्षमता भएको जलविद्युत आयोजनाहरूको चाहिँ स्वीकृत र सञ्चालन चाहिँ कसले गर्दछ त? कसले भन्दा चाहिँ लगानी बोर्डले भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? 1 मेगावाटसम्म मात्रै भनेको छ है त। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले चाहिँ गर्छ भनेर चाहिँ बुझ्नु होला है त। यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो, विद्युत प्राधिकरणलाई चाहिँ सोध्न सक्छ है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 कसलाई प्रदान गरियो त? अप्सनमा रहेका छन् वैकुण्ठ पराजुली, अनन्त वाग्ले, मिलन ढुङ्गाना, सुरक्षा भट्टराई गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय चलचित्र पत्रकारिता पुरस्कार 2083 कसलाई प्रदान गरियो त? कसलाई भन्दाखेरि चाहिँ वैकुण्ठ पराजुलीले चाहिँ प्रदान गरियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ तपाईँले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ अनन्त वाग्लेलाई है त।
यो भनेको चाहिँ राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान है त। रजत सम्मान 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दाखेरि चाहिँ अनन्त वाग्ले भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ अर्को तपाईँले बुझ्ने भनेको चाहिँ राष्ट्रिय चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्दा चाहिँ मिलन ढुङ्गानालाई है त। यिनलाई भनेको चाहिँ प्रोत्साहन है त। प्रोत्साहन के त पुरस्कार के त 2083 चाहिँ कसलाई प्रदान गर्यो त? कसलाई भन्छ मिलन ढुङ्गानालाई भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी तपाईँले चाहिँ हिँड्दा अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चलचित्र पत्रकारिता दिवस चाहिँ कहिले मनाइन्छ त? हरेक वर्ष कहिले त? जेठ कति गते? 7 गते मनाइन्छ है त। चलचित्र पत्रकारिता दिवस भनेको चाहिँ तपाईँको हरेक वर्ष चाहिँ जेठ 7 गते चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी उत्कृष्ट चलचित्र भनेको चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ 2083 को भन्दाखेरि चाहिँ तपाईँको चाहिँ उनको स्वेटर है त। उनको स्वेटर है त। उत्कृष्ट तपाईँको के त चलचित्र भनेको चाहिँ उनको स्वेटर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी उत्कृष्ट अभिनेता चाहिँ को त? को भने त विपिन कार्की। उत्कृष्ट अभिनेता भनेको चाहिँ विपिन कार्की। अभिनेत्री भनेको चाहिँ फेरि को त? जसिता गुरुङ है त। जसिता गुरुङ चाहिँ के त उत्कृष्ट अभिनेत्री चाहिँ बनिन् भनेर चाहिँ बुझ्नु होला है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट पनि बुझ्नु होला। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ विद्युतीय सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् चैत्र 26, जेठ 9, चैत 20, जेठ 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विद्युतीय सुरक्षा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ चैत्र 26 गते चाहिँ विद्युतीय सुरक्षा दिवस चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी जेठ 9 गते भनेको चाहिँ के त ऊर्जा दिवस है त। ऊर्जा दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जेठ 9 गते भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ गोबर ग्यास हावाभन्दा कति गुणा हलुको हुन्छ त? अप्सनमा रहेका छन् 10 गुणा, 20 गुणा, 15 गुणा, 30 गुणा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गोबर ग्यास चाहिँ हावाभन्दा कति गुणा हलुको हुन्छ त? कति भन्दा चाहिँ 20 गुणा भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा नेपालमा गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ त? कसले भन्दाखेरि चाहिँ तपाईँको जर्मनले है त। नेपालमा चाहिँ गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ त? कसले भन्दाखेरि चाहिँ जर्मन भनेर बुझ्नु होला। त्यसै गरी वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त डेनमार्क है त। डेनमार्क भनेको चाहिँ के रहेछ त? वायु ऊर्जाको प्रयोग गरी बिजुली निकाल्ने राष्ट्र भनेको चाहिँ कुन त? डेनमार्क भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्वमा सबैभन्दा बढी जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ कुन त? चीन हो भनेर बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा बढी खपत गर्ने देश कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फेरि अमेरिका भनेर बुझ्नु पर्यो है त। यो भनेको त बढी खपत गर्ने, यो भनेको त सबैभन्दा बढी के त तपाईँको चाहिँ जलविद्युत उत्पादन गर्ने देश भनेको चाहिँ चीन रहेछ भनेर चाहिँ बुझ्नु होला है त। यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण, विद्युत प्राधिकरणले चाहिँ सोध्न सक्छ, सोधेको प्रश्न पनि हो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्न के भनेको छ, नेपालमा गोबर ग्यास प्लान्टका लागि चाहिँ कसले सहयोग पुर्याउँदै आएको छ भनेर प्रश्न सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number B Germany is the correct answer है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 6 मा 16औं योजनाको अन्त्यमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 100%, 12.73%, 10.8%, 11% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 16औं योजनाको अन्त्यमा विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 12.73% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। विद्युत चुहाड चाहिँ कति प्रतिशत रहेको छ त? कति पर्सेन्ट भन्नाले चाहिँ 12.73% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले फेरि के बुझ्नु होला भन्दाखेरि चाहिँ विद्युत पहुँच चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त? 16औं योजनाको अन्त्यमा चाहिँ के त विद्युत पहुँच चाहिँ कति पुर्याउने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 100% भनेर चाहिँ बुझ्नु पर्यो है त। 16औं योजनाले के त अन्त्यमा के त विद्युत चुहाड चाहिँ कतिमा सीमित राख्ने लक्ष्य राखेको छ त? कति भन्दाखेरि चाहिँ 10.8% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको तपाईँको चाहिँ के त विद्युत चुहाड के त तपाईँको चाहिँ के त सीमित है त, सीमित राख्ने लक्ष्य, सीमित के त राख्ने लक्ष्य भनेको चाहिँ तपाईँको चाहिँ 10.8% भनेर बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीलाई प्रश्न के सोधेको छ, 16औं योजनाको चाहिँ के त अन्त्यमा विद्युत चुहाड चाहिँ कति पर्सेन्ट रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 12.73% त करेक्ट एन्सर है त। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहेका हुन्छन् त? अप्सनमा रहेका छन् 8, 7, 6, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समितिमा कतिजना सदस्य रहेका छन् त? कति भन्दाखेरि चाहिँ 8 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 8 मा ग्राहकहरूले चाहिँ मिटर रिडिङ गरेको 7 दिनभित्र चाहिँ बिल बमोजिमको रकम बुझाएन, रकम के त बुझाए कति पर्सेन्ट चाहिँ के त छुट हुन्छ भन्दा बुझाएन भनेको चाहिँ यो भनेको चाहिँ तपाईँले चाहिँ बुझाएमा भनेर बुझ्नु होला है त। यो न होइन है, त्यसमा चाहिँ के त बुझाएमा है त। ग्राहकहरूले चाहिँ मिटर रिडिङ गरेको 7 दिनभित्र चाहिँ बिल बमोजिमको चाहिँ के त रकम बुझाएमा कति पर्सेन्ट चाहिँ छुट हुन्छ त? कति भन्दाखेरि चाहिँ 2% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, सन् 2026 को कतिौँ कान्स फिल्म फेस्टिभल हो त? अप्सनमा रहेका छन् 78औं, 79औं, 80औं, 81औं गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को कतिौँ कान्स फिल्म फेस्टिभल हो त? कतिौँ भन्दाखेरि चाहिँ 79औं हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कति रहेछ त? 79औं हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसको सुरुवात चाहिँ कहिले भएको भन्दाखेरि चाहिँ सन् 1946 मा है त। यो डेट पनि जान्नु पर्यो है त। सन् कहिले? 1900 कहिले त? 46 मा चाहिँ यसको के त सुरुवात चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले फेरि अर्को कुरा चाहिँ के बुझ्नु होला भन्दाखेरि कान्स फिल्म फेस्टिभल 2026 को लागि चाहिँ नेपाली सहभागी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ सुनिता डङ्गोल है त। को हुन् त? सुनिता डङ्गोल हुन् भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, जलविद्युत तथा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रालाई के भनिन्छ त? अप्सनमा रहेका छन् white dollar, petro dollar, blue dollar, red dollar गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जलविद्युत तथा पानी निर्यात गरेर कमाएको विदेशी मुद्रालाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ व्हाइट डलर भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को रहेको छ प्रश्न नम्बर 3 मा, कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ त? अप्सनमा रहेका छन् 100 किलोवाट, 1देखि 25 मेगावाट, 25देखि 10 मेगावाट, त्यसै गरी 100देखि 1000 मेगावाटसम्म गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कति किलोवाटसम्मको जलविद्युतलाई लघु जलविद्युत भनिन्छ त? कति भन्दाखेरि चाहिँ 100 किलोवाटसम्मकोलाई है त। 100 किलोवाटसम्मको के त? 100 किलोवाटसम्मको चाहिँ जलविद्युतलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ लघु जलविद्युत चाहिँ भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 1देखि 25 मेगावाटसम्मकोलाई चाहिँ के भनिन्छ त? साना है त। साना जलविद्युत, साना के त जलविद्युत चाहिँ आयोजना भनिन्छ भनेर बुझ्नु होला। त्यसै गरी 25देखि चाहिँ होइन 10 भएको छ, यो भनेको चाहिँ 100 है त। 25देखि 100 मेगावाटसम्मकोलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मजौला है त। मजौला जलविद्युत भनिन्छ है त। 25देखि त 100 मेगावाटसम्मकोलाई चाहिँ के भन्छ? मजौला भनेर बुझ्नु होला। त्यसै गरी 100देखि 1000 मेगावाटसम्मकोलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मेगा है त। मेगा जलविद्युत आयोजना भनिन्छ है त। 100देखि त 1000 मेगावाटसम्मकोलाई चाहिँ के भनिन्छ त? मेगा जलविद्युत आयोजना भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, तलका मध्ये कुन अनन्त प्राकृतिक सम्पदा हो त? अप्सनमा रहेका छन् सौर्यशक्ति, वायुशक्ति, जलबाट, माथिका सबै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलका मध्ये कुन अनन्त प्राकृतिक सम्पदा हो त? कुन भन्दाखेरि चाहिँ माथिका सबै हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5 मा, नेपाल विद्युत प्राधिकरण तलका मध्ये कस्तो संस्थान अन्तर्गत पर्दछ त? अप्सनमा रहेका छन् औद्योगिक, व्यापारिक, जनउपयोगी, सामाजिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विद्युत प्राधिकरण चाहिँ तलका मध्ये कस्तो संस्थान अन्तर्गत चाहिँ पर्दछ त? कस्तो भन्दाखेरि चाहिँ जनउपयोगी है त। जनउपयोगीभित्र चाहिँ पर्दछ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही चाहिँ को हुन् त? अप्सनमा रहेका छन् पासाङ दावा शेर्पा, कामेरिता शेर्पा, तेन्जिङ डेभिड शेर्पा, त्यसै गरी निमडिक्की शेर्पा र अनिता कार्की गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, पासाङ दावा शेर्पा हुन् है त साथीहरू। को रहेछन् त? पासाङ दावा शेर्पा है त। उनले चाहिँ कति पटक आरोहण गरे त? कति भन्दाखेरि चाहिँ 31औं पटकसम्म चाहिँ उनले के त आरोहण गरिसके है त। 31औं पटकसम्म चाहिँ उनले के त आरोहण गरिसके। उनले चाहिँ 31औं पटक आरोहण चाहिँ कहिले गरे त? कहिले गरे भन्दाखेरि चाहिँ 2083 जेठ 8 गते है त। जेठ 8 गते चाहिँ उनले के त 31औं पटक चाहिँ आरोहण गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। उनले चाहिँ अहिलेसम्म जम्मा 31 पटक चाहिँ आरोहण गरिसके है त। त्यसै गरी सबैभन्दा बढी भनेका चाहिँ को हुन् त फेरि? कामेरिता शेर्पा हुन् है त साथीहरू। सबैभन्दा बढी चाहिँ को हुन् त? कामेरिता शेर्पा भन्ने चाहिँ बुझ्नु पर्यो। उनले चाहिँ 32 पटक आरोहण गरिसके है त। कति पटक त? 32 पटक चाहिँ आरोहण गरिसके। उनले चाहिँ 32औं पटक आरोहण चाहिँ कहिले गरे त? कहिले गरे भन्दाखेरि चाहिँ 2083 जेठ कति गते 3 गते चाहिँ उनले के त 32औं पटक चाहिँ आरोहण गरेका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि तपाईँहरूले 5 दिनमा सगरमाथा, लोत्से र के त नुप्से हिमालको सफल आरोहण गरी कीर्तिमान कायम गर्ने पर्वतारोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तेन्जिङ डेभिड शेर्पा हुन् है त साथीहरू। को रहेछन् त? तेन्जिङ डेभिड शेर्पा है त। उनले भनेको चाहिँ 5 दिनमा सगरमाथा, लोत्से र के त अर्को नुप्से हिमालको के त सफल आरोहण गरेका थिए भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ सगरमाथाको सफल आरोहण गर्ने सशस्त्र प्रहरीको चाहिँ के त पहिलो महिला कर्मचारी को हुन् त? को हुन् भन्दाखेरि चाहिँ निमडिक्की शेर्पा र अनिता कार्की हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। सगरमाथाको सफल आरोहण गर्ने सशस्त्र प्रहरीको के त पहिलो महिला कर्मचारी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ निमडिक्की शेर्पा र अनिता कार्की हुन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सबैभन्दा बढी आरोहण गर्ने दोस्रो कीर्तिमानी आरोही चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Pasang Dawa Sherpa is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ त? अप्सनमा रहेका छन् बागमती प्रदेश, मधेस प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार प्रदेशगत रूपमा सबैभन्दा बढी बेरुजु कुन प्रदेशको रहेको छ त? कुन प्रदेश भन्दाखेरि चाहिँ मधेस प्रदेशको रहेको छ है त। सबैभन्दा बढी चाहिँ के त बेरुजु चाहिँ कुन प्रदेशको रहेको छ त? कुन प्रदेशको भन्दाखेरि चाहिँ तपाईँको मधेस प्रदेश भनेर बुझ्नु होला। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 3.77% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कम भनेको चाहिँ कुन प्रदेशको रहेको छ? कम भनेको चाहिँ बागमती प्रदेशको है त। कम भनेको चाहिँ कसको त? बागमती प्रदेशको। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 0.83% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा धेरै हिस्सा कुन प्रदेशको रहेको छ त? अप्सनमा रहेका छन् लुम्बिनी प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश, बागमती प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा धेरै हिस्सा कुन प्रदेशको रहेको छ त? कुन भन्दाखेरि चाहिँ बागमती प्रदेशको रहेको छ है त। सबैभन्दा धेरै हिस्सा भनेको चाहिँ कुन प्रदेशको रहेको छ? बागमती प्रदेश भनेर बुझ्नुहोला। कति त? कति प्रतिशत भन्दाखेरि चाहिँ 36.7% है त। 36.7% चाहिँ हिस्सा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कम भनेको चाहिँ कसको त? कर्णाली प्रदेशको है त। राष्ट्रिय अर्थतन्त्रमा सबैभन्दा कम हिस्सा कुन प्रदेशको रहेको छ? कुन भन्दाखेरि चाहिँ कर्णाली प्रदेशको। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 4.2% भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् मे 22, मे 21, मे 20, मे 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ मे कति त? 22 मा मनाइन्छ है त। त्यसै गरी यसको नारा चाहिँ के रहेको छ? Acting local for global impact है त। यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ एक्टिङ के त? एक्टिङ के त? लोकल फर के त? ग्लोबल इम्प्याक्ट है त। ग्लोबल इम्प्याक्ट चाहिँ यसको के रहेछ त? नारा रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, सबैभन्दा उच्च प्रतिव्यक्ति आय कुन प्रदेशको रहेको छ त? अप्सनमा रहेका छन् गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा उच्च प्रतिव्यक्ति आय चाहिँ कुन प्रदेशको रहेको छ त? कुन भन्दाखेरि चाहिँ बागमती प्रदेशको रहेको छ है त। सबैभन्दा उच्च प्रतिव्यक्ति आय चाहिँ कुन प्रदेशको रहेको छ? बागमती प्रदेशको भनेर बुझ्नुहोला। त्यसै गरी न्यून भनेको चाहिँ कुन प्रदेशको त? फेरि तपाईँको मधेस प्रदेशको है त। न्यून भनेको चाहिँ मधेस प्रदेशको रहेको छ भने उच्च भनेको चाहिँ कसको त? बागमती प्रदेश भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले के बुझ्नु होला भन्दाखेरि राष्ट्रिय औसत प्रतिव्यक्ति आय चाहिँ कति रहेको छ? कति रहेको छ भन्दाखेरि चाहिँ 1513 है त। 1500 कति 13 अमेरिकी डलर भनेको चाहिँ तपाईँको राष्ट्रिय औसत प्रतिव्यक्ति आय चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, PSRMS केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् लोकसेवा आयोगको विद्युत सेवा, भूपकर, राजमार्गमा राति बालिने बत्ती, HIV AIDS गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। PSRMS केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ लोकसेवा आयोगको विद्युत सेवासँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। केसँग सम्बन्धित रहेछ त? केसँग भन्दाखेरि चाहिँ लोकसेवा आयोगको विद्युत सेवासँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो भूपकर भनेको चाहिँ, यो भूपकर भनेको तपाईँको चाहिँ अर्ली बर्ड है त। अर्ली बर्ड चाहिँ केसँग सम्बन्धित रहेको छ? केसँग भन्दाखेरि चाहिँ भूपकरसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी राजमार्गमा राति बालिने बत्ती भनेको चाहिँ यो भनेको चाहिँ क्याट्स I है त। क्याट्स के त? क्याट्स I चाहिँ केसँग सम्बन्धित रहेको छ? केसँग भन्दाखेरि चाहिँ राजमार्गमा राति बालिने बत्तीसँग सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी HIV AIDS भनेको चाहिँ युएनओ है त। युएनओ 9090 है त। युएनओ के त? 9090 चाहिँ केसँग सम्बन्धित रहेको छ? केसँग भन्दाखेरि चाहिँ HIV एड्ससँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ यसरी यो प्रश्न पनि बुझ्नु पर्यो। एकदमै महत्त्वपूर्ण प्रश्न है त्यो पनि। प्रश्न नम्बर 7 मा रहेको छ, राष्ट्रिय तथ्याङ्क कार्यालयद्वारा विक्रमसम्म 2083 जेठ 6 गते सार्वजनिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082/83 मा नेपालको राष्ट्रिय कुल ग्रास्य उत्पादन उपभोक्ताको मूल्यमा चाहिँ कति हुने अनुमान गरेको छ त? अप्सनमा रहेका छन् 64 खर्ब रुपियाँ, 65 खर्ब रुपियाँ, 66 खर्ब रुपियाँ, 67 खर्ब रुपियाँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कति हो त?
कति भन्दाखेरि चाहिँ 66 खर्ब रुपियाँ है त। कति अनुमान गरेको रहेछ त? 66 खर्ब रुपियाँ चाहिँ अनुमान चाहिँ गरेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण कहिले गरियो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2083 जेठ 3 गते, जेठ 6 गते, जेठ 8 गते, जेठ 10 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ कहिले गर्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी विक्रम सम्वत 2083 जेठ 6 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपाली पर्वतीय पर्यटनको इतिहासमा एकै दिन सबैभन्दा बढी आरोहीद्वारा सगरमाथा आरोहण चाहिँ कहिले गरियो भन्दाखेरि चाहिँ विक्रम सम्वत 2083 जेठ 6 गते भनेर बुझ्नु पर्यो। त्यसै गरी कतिजना पर्वतारोही सगरमाथाको शिखरमा पुग्न सफल भएका छन् त? कति भन्दाखेरि चाहिँ दुई सय कति 74 जना भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिजना त? 274 जना के त सगरमाथा चाहिँ आरोहण गर्न चाहिँ सफल भएका छन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी योभन्दा पहिला चाहिँ 2019मा है त, योभन्दा पहिला चाहिँ दुई हजार कति उन्नाइसमा चाहिँ एकै दिन कतिजनाले चाहिँ सगरमाथा आरोहण गरेका थिए त? कति भन्दा चाहिँ दुई सय कति 23 जना भनेर चाहिँ बुझ्नु होला है त। अहिले भनेको चाहिँ कतिजना त? दुई सय कति 74 जना चाहिँ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, ओके टेक्स्ट 100 केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् वातावरणीय गुणस्तर जनाउने, पेट्रोलियम मापदण्ड, परिवार नियोजन, जलविद्युत निर्यात गरेर कमाएको विदेशी मुद्रा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ओके टेक्स्ट 100 केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ वातावरणीय गुणस्तर जनाउनेसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो पेट्रोलियम मापदण्ड भनेको चाहिँ युरो 4 है त। युरो 4 चाहिँ केसँग सम्बन्धित रहेको छ? पेट्रोलियम मापदण्ड भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी परिवार नियोजन भनेको चाहिँ के त? यो भनेको चाहिँ भिजन दुई हजार कति बिस है त। भिजन 2020 चाहिँ केसँग सम्बन्धित छ? केसँग भन्दाखेरि चाहिँ परिवार नियोजन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो जलविद्युत के त निर्यात गरेर कमाएको विदेशी मुद्रा भनेको चाहिँ के त? व्हाइट डलर है त। व्हाइट डलर चाहिँ केसँग सम्बन्धित रहेको छ त? केसँग भन्दाखेरि चाहिँ जलविद्युत निर्यात गरेर कमाएको विदेशी मुद्रासँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको बन्जी जम्पिङका लागि मुख्यतः सिन्धुपाल्चोकको भोटेकोशी नदीलाई चिनिन्छ भने अल्ट्रालाइटका लागि चाहिँ कुन ठाउँलाई चिनिन्छ त? अप्सनमा रहेका छन् पोखरा, थवाङ, पाटन, त्रिपुरेश्वर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको बन्जी जम्पिङका लागि चाहिँ के त मुख्यतया सिन्धुपाल्चोकको भोटेकोशी नदीलाई चिनिन्छ भने अल्ट्रालाइटका लागि चाहिँ के त कुन ठाउँलाई चिनिन्छ त? कुन ठाउँलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पोखरा है त, पोखरा ठाउँलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो रोल्पाको थावाङ भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपालमा युद्ध पर्यटकका रूपमा चाहिँ के त विकास गरेको ठाउँ है त। यो भनेको चाहिँ के रहेछ त? नेपालमा के त युद्ध पर्यटकका रूपमा चाहिँ के त विकास गरेको ठाउँ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, गणतन्त्र घोषणा हुँदा नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने संविधान सभाबाट संविधान घोषणा हुँदा को प्रधानमन्त्री थिए त? अप्सनमा रहेका छन् लोकबहादुर चन्द, टङ्कप्रसाद आचार्य, सुशील कोइराला, सूर्यबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। गणतन्त्र घोषणा हुँदा नेपालको प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए भने संविधान सभाबाट संविधान घोषणा हुँदा चाहिँ को प्रधानमन्त्री थिए त? को भन्दाखेरि चाहिँ सुशील कोइराला थिए है त साथीहरू। को रहेछन् त? सुशील कोइराला भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सार्क स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ लोकबहादुर चन्द है त। यो भनेको चाहिँ सार्क स्थापना हुँदा है त। सार्क के त स्थापना हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ लोकेन्द्र बहादुर चन्द भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थिए भन्दाखेरि चाहिँ टङ्कप्रसाद आचार्य भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त? संयुक्त राष्ट्रसङ्घ है त। युएनओको के त? सदस्यता प्राप्त गर्दा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? टङ्कप्रसाद आचार्य भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ जनमत सङ्ग्रह हुँदा नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? सूर्यबहादुर थापा भनेर चाहिँ बुझ्नु पर्यो है त। के त? जनमत सङ्ग्रह हुँदा है त। जनमत सङ्ग्रह हुँदा चाहिँ नेपालका प्रधानमन्त्री चाहिँ को थिए त? को थियो भन्दाखेरि चाहिँ सूर्यबहादुर थापा भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? संविधान सभाबाट संविधान घोषणा हुँदा चाहिँ को प्रधानमन्त्री थिए भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Sushil Koirala is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? अप्सनमा रहेका छन् gene therapy, directly observe therapy, short course भन्छ, यसलाई सर्ट फर्ममा भनेको चाहिँ डट्स भन्छ तपाईँको, के भन्छ त? डट्स भन्छ, directly observe therapy short course भन्छ। त्यसै गरी एन्टी रेट्रोभाइरल थेरापी भन्छ, यसलाई के भन्छ तपाईँको चाहिँ एआरटी भन्छ है त। सर्ट फर्ममा के भन्छ त? एआरटी भन्छ। एन्टी के त रेट्रोभाइरल थेरापी भन्छ। त्यसै गरी वाइडल टेस्ट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जिन थेरापी भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। मधुमेह रोगको उपचार पद्धति चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जिन थेरापी भन्ने बुझ्नु पऱ्यो। त्यसै गरी यो डट्स अथवा directly observe therapy short course भनेको चाहिँ कसको उपचार पद्धति हो त? कसको भन्दाखेरि चाहिँ यो क्षयरोगको है त। क्षयरोगको के त उपचार पद्धति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ directly observe therapy short course भन्ने अथवा सर्ट फर्ममा चाहिँ डट्स भनेर चाहिँ बुझ्ने है त। त्यसै गरी अर्को भनेको चाहिँ यो एन्टी रेट्रोभाइरल थेरापी भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ एचआइभी एड्सको है त। एचआइभी के त एचआइभी एड्सको चाहिँ के त उपचार के त पद्धति चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? एन्टी रेट्रो भाइरल थेरापी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यो वाइरल टेस्ट भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ टाइफाइडको निदान गर्न के त गरिने परीक्षण चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? वाइरल टेस्ट भनेर चाहिँ बुझ्ने है त। के रहेछ त? टाइफाइ है त। टाइफाइ के त टाइफाइड टोको है त। टाइफाइ के त टोको निदान है त। टाइफाइ के त टोको निदान चाहिँ के त गर्न गरिने परीक्षण चाहिँ के त कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ वाइरल टेस्ट भनेर चाहिँ बुझ्ने है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् ओखलढुङ्गा, सोलुखुम्बु, बागलुङ, धादिङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ ओखलढुङ्गा भनेर चाहिँ बुझ्नु पर्यो है त। तीनतिर के त तीनतिरबाट के त नदीले सिमाना छुट्याएको जिल्ला भनेको चाहिँ कुन रहेछ त? ओखलढुङ्गा भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी विमानस्थल भएको जिल्ला भनेको चाहिँ कुन रहेछ त? सोलुखुम्बु भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा बढी के त विमानस्थल भएको जिल्ला भनेको चाहिँ कुन रहेछ भनेर सोध्यो भने चाहिँ के भन्ने त? सोलुखुम्बु भनेर चाहिँ बुझ्नु पर्यो। सोलुखुम्बुमा चाहिँ चारवटा चाहिँ विमानस्थल चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि झोलुङ्गे पुलको जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ बागलुङ भनेर बुझ्नु पर्यो है त। के रहेछ त? झोलुङ्गे है त। के त झोलुङ्गे पुलको चाहिँ झोलुङ्गे पुलको के त झोलुङ्गे पुलको चाहिँ के त जिल्ला भनेर चाहिँ कुन जिल्लालाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ बागलुङ भनेर बुझ्नु पर्यो है त। त्यसै गरी यो धादिङ भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको उत्तर हिमालयदेखि दक्षिण महाभारतसम्म फैलिएको जिल्ला भनेको चाहिँ कुन रहेछ त? धादिङ भनेर चाहिँ बुझ्नु पर्यो है त। उत्तर के त उत्तर हिमालयदेखि दक्षिण के त महाभारतसम्म फैलिएको जिल्ला भनेको चाहिँ कुन रहेछ त? धादिङ भनेर चाहिँ बुझ्नु होला है त। यो प्रश्न एकदमै महत्त्वपूर्ण रहेको छ है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Okhaldhunga is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, सिद्धपोखरी कुन जिल्लामा अवस्थित छ त? अप्सनमा रहेका छन् मकवानपुर, भक्तपुर, नुवाकोट, कालीकोट गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिद्धपोखरी कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ भक्तपुर भनेर बुझ्नु पर्यो है त। सिद्धपोखरी कहाँ रहेछ त? भक्तपुर भनेर बुझ्नु होला। त्यसै गरी यो मकवानपुरमा भनेको चाहिँ इन्द्र सरोवर है त। इन्द्र सरोवर है त। इन्द्र के त सरोवर चाहिँ तपाईँको कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ मकवानपुर भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी नुवाकोटमा भनेको चाहिँ फुङफुङ झरना है त। नुवाकोटमा के त फुङफुङ झरना रहेको छ है त। फुङफुङ झरना चाहिँ कुन जिल्लामा अवस्थित छ त? नुवाकोट भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कालीकोटमा भनेको तपाईँको नेपालको सबैभन्दा अग्लो झरना पचाल झरना चाहिँ के त कुन जिल्लामा अवस्थित छ भनेर सोध्यो भने चाहिँ कालीकोट भनेर चाहिँ बुझ्नु होला। कति मिटर उचाइ त? कति भन्दाखेरि चाहिँ 381 मिटर भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, 17 युरो केसँग सम्बन्धित छ त? अप्सनमा रहेका छन् सवारी साधन, सवारी साधन प्रदूषण, वातावरण र विकास, वातावरण र व्यवस्थापन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। 17 युरो 1 चाहिँ केसँग सम्बन्धित छ त? केसँग भन्दाखेरि चाहिँ सवारी साधनसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु पर्यो है त। 17 युरो 1 भनेको चाहिँ केसँग सम्बन्धित रहेछ त? केसँग भन्दाखेरि चाहिँ सवारी साधनसँग भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को कुरा चाहिँ के झुक्किनु भएन भन्दाखेरि यो सवारी साधन प्रदूषण भनेको चाहिँ युरो 1 है त। युरो 1 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ तपाईँको सवारी साधन प्रदूषण भनेर बुझ्नु पर्यो। त्यसै गरी 17 युरो 1 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? सवारी साधनसँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला है त। यो दुईवटा कुरामा चाहिँ झुकिनु भएन। त्यसै गरी यो वातावरण र विकास भनेको चाहिँ के त? यो भनेको चाहिँ एजेन्डा 21 है त। एजेन्डा 21 चाहिँ केसँग सम्बन्धित छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? वातावरण र विकाससँग चाहिँ सम्बन्धित छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो वातावरण र व्यवस्थापन भनेको चाहिँ केसँग त? यो भनेको चाहिँ ISO 14000 है त। ISO के त 14000 चाहिँ केसँग सम्बन्धित रहेको छ? केसँग भन्दा चाहिँ वातावरण र व्यवस्थापनसँग चाहिँ सम्बन्धित रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च कति प्रतिशत रहेको छ त? अप्सनमा रहेका छन् 20.3%, 59.8%, 19.9%, 20% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च कति प्रतिशत चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 20 पोइन्ट कति 3% भनेर चाहिँ बुझ्नु पर्यो है त। आर्थिक वर्ष 2083-84 को बजेट अनुसार पुँजीगत खर्च चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 20 पोइन्ट कति 3% भनेर बुझ्नु पर्यो। त्यसै गरी चालु खर्च चाहिँ कति पर्सेन्ट रहेको छ त? चालु खर्च भनेको चाहिँ 59 पोइन्ट कति 8% है त। यो भनेको चाहिँ चालु खर्च है त। चालु खर्च चाहिँ कति प्रतिशत रहेको छ त? कति भन्दाखेरि चाहिँ 59 पोइन्ट कति 8% भनेर बुझ्नु पर्यो। त्यसै गरी 19.9% भनेको के त? यो भनेको चाहिँ वित्तीय व्यवस्था है त। वित्तीय के त व्यवस्था चाहिँ कति प्रतिशत रहेको छ त? कति प्रतिशत भन्दाखेरि चाहिँ 19 पोइन्ट कति 9% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो बजेट प्रस्तुत मिति चाहिँ कहिले भएको यो जान्नु पर्यो है त। कहिले भन्दाखेरि चाहिँ 2083 जेठ कति 15 गते चाहिँ यो बजेट चाहिँ के भएको प्रस्तुत भएको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ प्रस्तुतकर्ता चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ अर्थमन्त्री स्वर्णिम वाग्ले है त। अर्थमन्त्री के त स्वर्णिम वाग्ले, अर्थमन्त्री के त स्वर्णिम वाग्लेले चाहिँ प्रस्तुत गरेका भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ आर्थिक वृद्धि लक्ष्य चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 7% है त। आर्थिक के त वृद्धि लक्ष्य कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 7% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त्यसरी। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कालिका मानव ज्ञान मावि, जनता नमुना मावि, शान्ति नमुना मावि, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन रहेछ त? कुन भन्दाखेरि चाहिँ कालिका मानव ज्ञान मावि चाहिँ हो है त। सबैभन्दा धेरै विद्यार्थी भएको सामुदायिक विद्यालय चाहिँ कुन रहेछ त? यो रूपन्देहीमा रहेको कालिका मानव ज्ञान मावि हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो कहाँ छ त? रूपन्देहीमा है त। रूपन्देहीमा रहेको कालिका मानव ज्ञान मावि भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी दोस्रो भनेको चाहिँ कुन हो त? जनता नमुना मावि। यो चाहिँ कहाँ रहेको छ? यो भनेको धनुषामा रहेको छ है त। धनुषामा रहेको छ जनता नमुना मावि भनेको चाहिँ दोस्रो भनेर बुझ्नु पर्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ कुन त? शान्ति नमुना मावि। यो भनेको चाहिँ तेस्रो है त। तेस्रो भनेको कुन? शान्ति नमुना मावि भनेर बुझ्नु पर्यो। यो पनि कहाँ रहेको छ? रूपन्देहीमा रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, सन् 2026 को कतिौँ विश्व धूम्रपान विरुद्ध दिवस हो त? अप्सनमा रहेका छन् 38औँ, 39औँ, 40औँ, 41औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को कतिौँ विश्व धूम्रपान विरुद्ध दिवस हो त? कतिौँ भन्दाखेरि चाहिँ 39औँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिौँ रहेछ त? 39औँ भनेर बुझ्नु पर्यो। यो मनाउन चाहिँ सुरुवात कहिले गरेको भन्दाखेरि चाहिँ सन् 1900 कति 87मा है त। सन् 1987मा चाहिँ मनाउन सुरु गरेको है त। सन् 1987मा चाहिँ मनाउन सुरु गरेको भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आकर्षणको मुखुन्डो उतारौँ निकोटिन र के त सुर्तीको लत विरुद्ध प्रतिकार गरौँ भन्ने चाहिँ यसको चाहिँ नारा चाहिँ रहेको रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। आकर्षणको मुखुन्डो उतारौँ निकोटिन र सुर्तीको चाहिँ के त लत विरुद्ध चाहिँ प्रतिकार गरौँ भन्ने चाहिँ यसको नारा रहेछ भनेर बुझ्नु पर्यो। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ यो सुर्तीमा चाहिँ पाइने पदार्थ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्नु पर्यो त? निकोटिन भनेर बुझ्नु पर्यो है त। सुर्तीमा चाहिँ के त सुर्तीमा पाइने पदार्थ भनेको चाहिँ कुन रहेछ त? निकोटिन भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, आर्थिक वर्ष 2083-84 को कुल बजेट जम्मा विनियोजन चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 12 खर्ब 70 अर्ब 58 करोड, 4 खर्ब 31 अर्ब 10 करोड, 21 खर्ब 24 अर्ब 34 करोड, 4 खर्ब 22 अर्ब 64 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2000 कति 83-84 को कुल बजेट चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 21 खर्ब अनि 24 अर्ब त्यसै गरी 34 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति रहेको रहेछ त? 21 खर्ब 24 अर्ब 34 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 12 खर्ब 70 अर्ब 58 करोड भनेको चाहिँ यो चालु खर्च है त। चालु खर्च चाहिँ कति रहेको छ? चालु खर्च भनेको चाहिँ 12 खर्ब 70 अर्ब 58 करोड भनेर बुझ्नु पर्यो। त्यसै गरी 4 खर्ब 31 अर्ब 10 करोड भनेको चाहिँ यो त पुँजीगत खर्च है त। पुँजीगत खर्च चाहिँ कति रहेछ भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 4 खर्ब 31 अर्ब 10 करोड भनेर बुझ्नु पर्यो। त्यसै गरी 4 खर्ब 22 अर्ब 64 करोड भनेको चाहिँ के त? यो भनेको चाहिँ वित्तीय व्यवस्था है त। वित्तीय व्यवस्था चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ 4 खर्ब 22 अर्ब 64 करोड चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। तर अहिले चाहिँ हामीले यहाँ के सोधेको छ? कुल बजेट चाहिँ कति हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 21 खर्ब 24 अर्ब 34 करोड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ, आइपिएल 2026 को विजेता टिम कुन बनेको छ त? अप्सनमा रहेका छन् Royal Challengers Bangalore, Gujarat Titans, Chennai Super King, Mumbai Indians गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल 2026 को विजेता टिम चाहिँ कुन बनेको छ त? कुन भन्दाखेरि चाहिँ आरसिबी है त, रोयल च्यालेन्जर्स बेङ्गलोर है त। 2026 को विजेता टिम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ रोयल च्यालेन्जर्स बेङ्गलोर आरसिबी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी उपविजेता टिम चाहिँ कुन बन्यो त? उपविजेता भनेको चाहिँ गुजरात टाइटन्स अथवा जिटी है त। यो भनेको चाहिँ उपविजेता है त। उपविजेता चाहिँ कुन बन्यो त? कुन बन्यो भन्दाखेरि चाहिँ तपाईँको गुजरात टाइटन्स हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा तपाईँले चाहिँ अर्को कुरा चाहिँ के जान्नु पर्यो भन्दाखेरि चाहिँ आइपिएल 2026 को कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ उन्नाइसौँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। कतिौँ हो त? उन्नाइसौँ है त। आइपिएल 2026 को चाहिँ के त कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ उन्नाइसौँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सहभागी टिम भनेका चाहिँ जम्मा कतिवटा? 10वटा है त। जम्मा सहभागी टिम भनेका चाहिँ कति? 10वटा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कहिलेकाहीँ चाहिँ के सोधिन सक्छ भन्दाखेरि चाहिँ 2025 को विजेता टिम चाहिँ कुन बन्यो त? 2025 को पनि आरसिबी हो है त। 2025मा पनि विजेता टिम चाहिँ कुन बन्यो? आरसिबी भनेर बुझ्नु होला। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन त? पन्जाब किङ है त। यो भनेको चाहिँ 2025 को है त। यो पनि जान्नु होला है त। पन्जाब के त? किङ है त। पन्जाब किङ भनेको चाहिँ उपविजेता है त। 2025 को विजेता भनेको चाहिँ आरसिबी, त्यसै गरी उपविजेता भनेको चाहिँ पन्जाब किङ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? अप्सनमा रहेका छन् सिएसके र केकेआर, त्यसै गरी सिएसके र एमआई, त्यसै गरी आरआर र एसआरएच, त्यसै गरी सिएसके र आरसिबी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, सिएसके र एमआई हुन् है त साथीहरू। आइपिएल क्रिकेट प्रतियोगितामा सबैभन्दा धेरै पटक विजयी हुने टिम चाहिँ कुन कुन हुन् त? सिएसके र एमआई है त। सिएसके भनेको चाहिँ चेन्नई सुपर किङ र एमआई भनेको चाहिँ मुम्बई इन्डियन्स है त। यिनीहरू चाहिँ के त पाँच पाँचचोटि के त विजय चाहिँ भएका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा धेरै पटक भनेका चाहिँ यी दुईवटा टिम है त, सिएसके र एमआई भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो केकेआरले भनेको चाहिँ तपाईँको चाहिँ 3 चोटि है त। यो चाहिँ कति? 3 चोटि विजयी भएको छ। केकेआर भनेको चाहिँ कोलकाता नाइट राइडर्स है त। यो चाहिँ कतिचोटि? 3 चोटि विजेता भएको छ। त्यसै गरी आरसिबी भनेको चाहिँ त्यसपछि आरसिबी चाहिँ कतिचोटि? 2 चोटि भयो, 2025 र 2026मा भयो। त्यसै गरी अरू चाहिँ तपाईँको चाहिँ कुन कुन हुन् भन्दाखेरि चाहिँ एउटा आरआर भनेको चाहिँ राजस्थान रोयल्स, त्यसै गरी एसआरएच भनेको चाहिँ सनराइज हैदराबाद, त्यसै गरी डिसी दिल्ली क्यापिटल, त्यसै गरी जिटी भनेको चाहिँ के त गुजरात टाइटन्स। यिनीहरूले भनेको चाहिँ एक एक मात्र चोटि चाहिँ जितेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुरा चाहिँ प्रश्नबाट चाहिँ जान्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ, आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् वैभव सूर्यवंशी, कगिसो रबडा, साई सुदर्शन, सन्जु स्यामसन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आइपिएल 2026मा सर्वाधिक रन बनाउने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ वैभव सूर्यवंशी हुन् है त। वैभव सूर्यवंशी, उनले चाहिँ 776 रन है त। कति रन त? 776 रन चाहिँ बनाएका थिए है त। उनले 700 कति 76 रन चाहिँ बनाएका थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कगिसो रबडाले चाहिँ के त सर्वाधिक विकेट लिने भनेका चाहिँ को हुन् त फेरि? कगिसो रबडा। उनले कति? 29वटा विकेट लिएका थिए त। 29 विकेट लगेका थिए उनले।
कगिसो रबाडाले है त, 29 विकेट। सर्वाधिक विकेट लिने खेलाडी चाहिँ को हुन् त? कगिसो रबाडा भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? सर्वाधिक अर्धशतक बनाउने चाहिँ को हुन् त फेरि? साई सुदर्शन है त। यी भनेको त सर्वाधिक अर्धशतक है त। अर्धशतक बनाउने खेलाडी चाहिँ को हुन् त? कोन भन्दाखेरि चाहिँ साई सुदर्शन। उनले चाहिँ जम्मा कति 8वटा है त, 8 के त अर्धशतक चाहिँ हानेका थिए है त। 8 के त अर्धशतक चाहिँ बनाएका थिए। कसले त? साई सुदर्शनले भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सन्जु स्यामसनले भनेको चाहिँ सर्वाधिक के त शतक बनाउने, उनले चाहिँ 2 शतक बनाएका थिए है त। सर्वाधिक शतक बनाउने भनेको चाहिँ को हुन् त? कोन भन्दाखेरि चाहिँ सन्जु स्यामसन है त। यति कुरा चाहिँ यसमा चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आइपिएल इतिहासकै एक सिजनको के त सबैभन्दा धेरै रन बनाउने र एक सिजनमा धेरै छक्का प्रहार गर्ने कति भन्दाखेरि चाहिँ 72वटा छक्का है त। 72 छक्का के त प्रहार गर्ने र आइपिएल करियरमा चाहिँ के त 1000 रन के त सबैभन्दा छिटो पुरा गर्ने खेलाडी भनेका चाहिँ को हुन् त? कोन भन्दाखेरि चाहिँ वैभव सूर्यवंशी हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु होला, एकदमै महत्त्वपूर्ण रहेको छ है त। प्रश्न नम्बर 1 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति पुग्यो त? अप्सनमा रहेका छन् 1535 डलर, 1513 डलर, 2044 डलर, त्यसै गरी 1500 डलर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1500 कति 35 डलर पुग्यो है त साथीहरू। आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय त, यो भनेको चाहिँ जिएनआई त, ग्रोस नेसनल इन्कम चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1500 कति 35 डलर पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि प्रति व्यक्ति कुल ग्रास्त उत्पादन चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 1513 डलर है त। यो भनेको के रहेछ त? प्रति व्यक्ति कुल ग्रास्त उत्पादन है त। प्रति व्यक्ति के त कुल ग्रास्त उत्पादन है त। प्रति व्यक्ति के त कुल ग्रास्त उत्पादन चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ तपाईँको 1513 डलर चाहिँ पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ यो 2044 डलर भनेको चाहिँ के त? यो भनेको चाहिँ प्रति व्यक्ति खर्चयोग्य आय चाहिँ है त। प्रति व्यक्ति के त? प्रति व्यक्ति के हुन्छ त? खर्चयोग्य आय त। खर्च के त योग्य आय चाहिँ कति पुग्यो त? कति भन्दाखेरि चाहिँ 2000 कति 44 डलर चाहिँ पुग्यो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ कहिलेकाहीँ तपाईँलाई चाहिँ के सोधिन सक्छ भन्दाखेरि चाहिँ व्यापार घाटा है त। व्यापार घाटा चाहिँ तपाईँको चाहिँ कति भयो त? कति भयो भन्दाखेरि चाहिँ 10 खर्ब, 10 अर्ब, 10 अर्ब र 58 खर्ब है त। व्यापार घाटा चाहिँ कति पुग्यो रहेछ त? कति भन्दाखेरि चाहिँ 10 अर्ब 58 खर्ब भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ आर्थिक सर्वेक्षण 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर चाहिँ कति हो त? कति भन्दाखेरि चाहिँ 3.85% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ 2000 कति 82-83 अनुसार चाहिँ आर्थिक वृद्धि दर चाहिँ यति रहेछ भनेर चाहिँ बुझ्नु पर्यो। गत वर्ष भनेको चाहिँ कति थियो त? 4.43% चाहिँ थियो भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई प्रश्नले के सोधेको छ? आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति राष्ट्रिय आय जिएनआई कति चाहिँ पुग्यो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 1500 कति 35 डलर भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार सबैभन्दा बढी आय प्रति व्यक्ति आय भएको प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् मधेस प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, कोशी प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार सबैभन्दा बढी आय भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? कुन हो भन्दाखेरि चाहिँ बागमती प्रदेश है त। सबैभन्दा बढी आय भएको प्रदेश भनेको चाहिँ कुन रहेछ त? बागमती प्रदेश भनेर बुझ्नु पर्यो। कति त? कति भन्दाखेरि चाहिँ 2600 कति 44 डलर भनेर बुझ्नु पर्यो है त। कति रहेको छ त? 2600 कति 44 डलर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सबैभन्दा कम आय भनेको चाहिँ कुन त? मधेस प्रदेश। सबैभन्दा कम आय भनेको चाहिँ कुन त? मधेस प्रदेश। कति त? कति भन्दाखेरि चाहिँ 900 कति 34 डलर है त। 900 कति 34 डलर चाहिँ आय चाहिँ रहेको छ भन्ने यसरी चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 27वटा, 28वटा, 16वटा, 15वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कति छन् त? कति भन्दाखेरि चाहिँ 27वटा छन् है त साथीहरू। सार्वजनिक संस्थानको वार्षिक स्थिति समीक्षा 2083 अनुसार चाहिँ हाल नाफामा रहेका सार्वजनिक संस्थान भनेको चाहिँ कति रहेका छन् त? 27वटा चाहिँ रहेका छन् भन्नु बुझ्नु पर्यो। त्यसै गरी घाटामा चाहिँ कति त? घाटामा भनेको तपाईँको चाहिँ कति भन्दाखेरि चाहिँ 16वटा भन्नु बुझ्नु पर्यो।
घाटामा कति? 16वटा। त्यसै गरी अर्को भनेको चाहिँ विवरण चाहिँ प्राप्त नभएका कति? 2वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त, 2वटा। अब हेर्नु तपाईँलाई चाहिँ एउटा मैले टेबल बनाएँ र हेर्नु कसरी बुझ्नु पऱ्यो भन्दाखेरि सुरुमा चाहिँ 2082 लेख्नु पऱ्यो, त्यसै गरी 2000 चाहिँ 83 है त। 2082 अनुसार भनेको तपाईँको जम्मा सार्वजनिक संस्थान भनेको चाहिँ 45वटा छन्। 45 मध्ये चाहिँ तपाईँको चाहिँ घाटामा रहेका भनेका चाहिँ कति? घाटामा रहेका भनेका चाहिँ तपाईँको 15वटा 2082 अनुसार। त्यसै गरी नाफामा रहेका भनेका चाहिँ कति? 28वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी विवरण चाहिँ पर्याप्त नभएका कतिवटा? 2वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। अनि 2083 अनुसार भनेको तपाईँको चाहिँ जम्मा सार्वजनिक संस्थान भनेका चाहिँ 45वटा भइहाले। त्यसमध्ये पनि तपाईँको प्रोफिटमा रहेका भनेका चाहिँ कति? 27वटा भनेर बुझ्नु पऱ्यो। त्यसरी घाटामा रहेका भनेका चाहिँ कति त? 16वटा भनेर बुझ्नु पऱ्यो। र विवरण प्राप्त नभएका चाहिँ कतिवटा त? तपाईँको 2वटा भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? 2083 अनुसार चाहिँ हाल नाफामा रहेका सार्वजनिक संस्थान चाहिँ कतिवटा छन् भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 27वटा is the correct answer है त। प्रश्न नम्बर 1 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 1.58%, 76%, 24%, त्यसै गरी 61.81% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार हाल नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 24% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति रहेको रहेछ त? 24% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 1.58% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ के रहेछ त? कृषि क्षेत्रको के रहेछ त? कृषि क्षेत्रको के रहेछ त? वृद्धि दर चाहिँ रहेछ भनेर चाहिँ बुझ्नु पर्यो है त। कृषि क्षेत्रको वृद्धि दर चाहिँ कति रहेछ त? 1.58% भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 76% भनेको चाहिँ के त? यो भनेको चाहिँ गैर कृषि क्षेत्रको चाहिँ योगदान है त। गैर कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ? कति रहेको छ भन्दाखेरि चाहिँ 76% भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ गैर कृषि क्षेत्रको योगदान भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी 61.81% भनेको चाहिँ के त? यो भनेको चाहिँ सेवा क्षेत्रको हिस्सा है त। एकदम इम्पोर्टेन्ट है त्यो सेवा क्षेत्रको त हिस्सा। सेवा क्षेत्रको हिस्सा चाहिँ कति रहेको छ? कति भन्दाखेरि चाहिँ तपाईँको 61.81% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ? कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान है त। जिडिपीमा के त कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ भनेर प्रश्नले सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी 24% is the correct answer है त। प्रश्न नम्बर 2 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान कुन प्रदेशको रहेको छ त? अप्सनमा रहेका छन् बागमती प्रदेश, कोशी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार मुलुकको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान चाहिँ कुन प्रदेशको रहेको छ त? कुन भन्दाखेरि चाहिँ बागमती प्रदेशको चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा बढी योगदान चाहिँ कुन प्रदेशको रहेको रहेछ त? बागमती प्रदेश भनेर बुझ्नु पर्यो। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 36 पोइन्ट कति 7% भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी कम भनेको चाहिँ कुन त फेरि? कर्णाली प्रदेश। कम भनेको चाहिँ कसको? कर्णाली प्रदेशको। कति प्रतिशत त? कति भन्दाखेरि चाहिँ 4 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अरू प्रदेशको पनि जानिराख्नु होला। त्यसै गरी कोशी प्रदेशको योगदान भनेको चाहिँ कति रहेको छ भन्दाखेरि तपाईँको कति भन्दाखेरि चाहिँ 15.8 है त। यो चाहिँ दोस्रोमा रहेको छ। त्यसै गरी लुम्बिनी प्रदेश भनेको चाहिँ तेस्रोमा रहेको छ, 14 पोइन्ट कति 2% भनेर चाहिँ बुझ्नु होला है। त्यो कर्णाली भनेको त कम भइहाल्यो है त। यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु होला। अहिले हामीलाई यहाँ प्रश्नले के सोधेको छ हेर्नु तपाईँको कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी योगदान चाहिँ कुन प्रदेशको रहेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए बागमती प्रदेश त करेक्ट एन्सर है त। प्रश्न नम्बर 3 मा रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 30%, 29%, 28%, 27% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार 2082 फागुनसम्म निजामती सेवामा महिला कर्मचारीको हिस्सा चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 30% भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 4 मा, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि चाहिँ कुन हो त? अप्सनमा रहेका छन् आर्थिक वर्ष 2080-81 देखि 2085-86, आर्थिक वर्ष 2081-82 देखि 2086-87, त्यसै गरी आर्थिक वर्ष 2082-83 देखि दुई हजार कति 85-86। त्यसै गरी अर्को रहेको छ आर्थिक वर्ष 2083-84 देखि 2085-86 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजना चाहिँ रणनीतिक योजनाको अवधि चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ आर्थिक वर्ष 2081-82 देखि दुई हजार कति 86-87 सम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रम चाहिँ पहिलो पटक कुन आवधिक योजनाले अगाडि सारेको त? अप्सनमा रहेका छन् आठौँ योजना, नौ योजना, सातौँ योजना, छैटौँ योजना गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा सुशासन सम्बन्धी नीति तथा कार्यक्रमको पहिलो पटक है त, पहिलो पटक के त, पहिलो पटक के त कुन आवधिक योजनाले चाहिँ अगाडि सारेको त? कुन भन्दाखेरि चाहिँ नौ योजनाले चाहिँ अगाडि सारेको भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6 मा रहेको छ सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Kenton Cool, Neelam Paudel, Edmund Hillary, Dave Hahn गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ बेलायतकी केन्टन कुल भनेर चाहिँ बुझ्नु पर्यो है त। सगरमाथाको सबैभन्दा धेरै पटक सफल आरोहण गर्ने विदेशी आरोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ बेलायतकी केन्टन कुल भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन आरोही चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ निलम पौडेल हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। को रहेछन् त यी भनेको लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदायबाट सगरमाथाको सफल आरोहण गर्ने पहिलो ट्रान्स वुमेन, पहिलो के त ट्रान्स वुमेन आरोही चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी डेट पनि जान्नु होला, कहिले भन्दाखेरि चाहिँ 2083 जेठ 9 गते चाहिँ के त जेठ 9 गते चाहिँ उनले के त आरोही चाहिँ गरेकी थिइन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 1 मा रहेको छ फिफा विश्वकप 2026 कहिलेबाट सुरु हुने भएको छ त? अप्सनमा रहेका छन् 2026 जुन 10 देखि जुलाई 19 सम्म, 2026 जुन 11 देखि जुलाई 19 सम्म, 2026 जुन 20 देखि जुलाई 20 सम्म, त्यसै गरी 2026 जुन 15 देखि जुलाई 19 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 चाहिँ कहिलेबाट सुरु हुँदैछ त? कहिले भन्दाखेरि चाहिँ 2026 जुन 11 देखि जुलाई कति 19 सम्म चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा चाहिँ अरू चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि आयोजक राष्ट्र भनेका चाहिँ कुन कुन हुन् त? अमेरिका, मेक्सिको र क्यानाडा है त। आयोजक राष्ट्र भनेका चाहिँ कुन रहेछन् त? एउटा भनेको चाहिँ अमेरिका, अर्को भनेको मेक्सिको र अर्को भनेको चाहिँ क्यानाडा भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चाहिँ कतिौँ संस्करण हो त? कतिौँ भन्दाखेरि चाहिँ 23औँ संस्करण हो भनेर बुझ्नु पर्यो। कतिौँ हो त? 23औँ संस्करण हो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सहभागी टिम भनेका चाहिँ कतिवटा? सहभागी टिम है त। सहभागी टिम भनेका चाहिँ कतिवटा भन्दाखेरि चाहिँ अहिले चाहिँ 48, पहिले चाहिँ कतिवटा थियो त? 32वटा चाहिँ थिए भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी अर्को भनेको चाहिँ आधिकारिक बलको नाम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ ट्रयोन्डाको है त। ट्र के त योन्डाको भनेको चाहिँ के त आधिकारिक बलको चाहिँ नाम हो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी पहिलो विश्वकप फुटबलमा के त विजेता भनेको चाहिँ तपाईँको उरुग्वे हो। त्यसै गरी उपविजेता भनेको चाहिँ कुन त अर्जेन्टिना चाहिँ हो भनेर चाहिँ यति कुराहरू चाहिँ जान्नु पर्यो है त यो प्रश्नबाट। तर अहिले चाहिँ हामीलाई प्रश्नले के भनेको छ, फिफा विश्वकप 2026 चाहिँ कहिलेबाट सुरु हुने भएको छ भनेर सोधेको छ। कहिलेबाट हुँदैछ त? 2026 जुन 11बाट जुलाई कति 19 सम्म चाहिँ हुँदैछ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ सन् 2026 मा कतिौँ विश्व वातावरण दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् 54, 55, 56, 57 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मा चाहिँ कतिौँ विश्व वातावरण दिवस चाहिँ मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 54 चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन कहिले 5 मा चाहिँ के मनाइन्छ त? विश्व वातावरण दिवस चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। र अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो सन् 2026 को नारा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ इन्सपायर है त। इन्सपायर बाई के त नेचर, इन्सपायर्ड बाई के त नेचर फर के त क्लाइमेट है त। क्लाइमेट फर our के त नेचर भनेर चाहिँ बुझ्नु पर्यो है त। यसको नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ inspired by nature, inspired by nature for climate for our nature भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो आयोजक राष्ट्र भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ अमेरिका भन्ने पनि बुझ्नु पऱ्यो है त। यो प्रश्न पनि धेरैचोटि सोधेको छ। पहिलो आयोजक राष्ट्र भनेको चाहिँ कुन रहेछ त? अमेरिका भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी पहिलो वातावरण दिवसको नारा चाहिँ के हो, यो पनि जानिराख्नु पऱ्यो है त। यो पनि इम्पोर्टेन्ट हो। पहिलो के त वातावरण दिवसको नारा भनेको चाहिँ के रहेछ त? वानली वान अर्थ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु होला है त। विश्व वातावरण दिवस चाहिँ कहिले मनाइनेछ त? कहिले भन्दाखेरि चाहिँ तपाईँको जुन कहिले 5मा मनाइन्छ। यो सन् 2026मा चाहिँ कति विश्व वातावरण दिवस मनायो त? कति हो भन्दाखेरि चाहिँ 54 चाहिँ मनाइयो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 3मा रहेको छ काबा महिला भलिबल च्याम्पियनसिप 2026को विजेता राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् इरान, काजाकिस्तान, भारत, नेपाल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काबा महिला भलिबल च्याम्पियनसिप 2026को विजेता राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ इरान भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कुन रहेछ त? इरान रहेछ। त्यसै गरी उपविजेता भनेको चाहिँ काजाकिस्तान है त। उपविजेता चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? काजाकिस्तान भनेर बुझ्नु पऱ्यो। त्यसै गरी तेस्रो भनेको चाहिँ भारत भएको थियो। तेस्रो चाहिँ कुन भएको थियो? भारत भएको थियो नि। त्यसै गरी नेपाल भनेको चाहिँ के त? चौथो भएको थियो है त। ल, यति कुरा चाहिँ यो प्रश्नबाट चाहिँ जान्नु पऱ्यो है त। विजेता भनेको चाहिँ कुन रहेछ त हाम्रो? इरान भनेर चाहिँ बुझ्नु पऱ्यो। प्रश्न नम्बर 4मा रहेको छ दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् पिपल, तुलसी, सल्लो, ए र बी दुवै गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ तुलसी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। दिन र रात अक्सिजन दिने बिरुवा चाहिँ कुन रहेछ त? तुलसी भनेर बुझ्नु पऱ्यो। त्यसै गरी धेरै अक्सिजन दिने बिरुवा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? पिपल भनेर बुझ्नु पऱ्यो है त। यो भनेको के रहेछ त? धेरै के त अक्सिजन दिने के त बिरुवा चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? पिपल भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 5मा रहेको छ रियो प्लस 20 सम्मेलन सन् 2012मा चाहिँ कहाँ भएको थियो त? अप्सनमा रहेका छन् इन्डोनेसियाको बालीमा, दक्षिण अफ्रिकाको जोहान्सबर्गमा, ब्राजिलको रियो दी जेनेरोमा, जापानको केटोमा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रियो प्लस 20 सम्मेलन सन् 2012मा चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ ब्राजिलको रियो दी जेनेरोमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कहाँ भएको रहेछ? ब्राजिलको रियो दी जेनेरोमा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यो इन्डोनेसियाको बालीमा भनेको चाहिँ कुन त? यसमा भनेको तपाईँको रियो प्लस कति 15 सम्मेलन है त। रियो प्लस के त 15 सम्मेलन सन् कति 2007मा है त। 2007मा चाहिँ कहाँ भएको रहेछ त? कहाँ भन्दाखेरि चाहिँ इन्डोनेसियाको बालीमा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भनेको चाहिँ के त? यो भनेको चाहिँ रियो प्लस के त 10 सम्मेलन है त। रियो प्लस 10 सम्मेलन सन् कति त 2000 कति 2मा चाहिँ कहाँ भएको थियो त? कहाँ भन्दाखेरि चाहिँ दक्षिण अफ्रिकाको जोहान्सबर्गमा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी जापानको केटोमा भनेको के त? यो भनेको चाहिँ रियो प्लस के त 5 सम्मेलन कहिले त? तपाईँको 1997मा है त। रियो प्लस के त 5, रियो प्लस के त रियो प्लस 5 सम्मेलन सन् कति 1997मा चाहिँ कहाँ भएको रहेछ त? कहाँ भन्दाखेरि चाहिँ जापानको केटोमा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को भनेको तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो रियो सम्मेलन भनेर सोध्यो भने चाहिँ के भन्ने त? रियो सम्मेलन त। रियो सम्मेलन पनि तपाईँको चाहिँ 1992मा चाहिँ कहाँ भएको थियो त? ब्राजिलको रियो दी जेनेरोमा चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 6मा रहेको छ पछिल्लो समय काँडे भ्याकुर कुन प्रदेशमा फेला परेको छ त? अप्सनमा रहेका छन् लुम्बिनी, गण्डकी, मधेस, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पछिल्लो समय काँडे भ्याकुर कुन प्रदेशमा फेला परेको छ त? कुन भन्दाखेरि चाहिँ मधेस प्रदेशमा चाहिँ फेला परेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कहिले फेला पर्यो त? डेट पनि जान्नु पर्यो। कहिले भन्दाखेरि चाहिँ 2083 2 महिना कति कति 21 गते चाहिँ के त यो चाहिँ फेला परेको थियो। कहाँ फेला परेको थियो त्यो स्थान पनि जान्न राख्नु पर्यो है त। बारा जिल्लाको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर कति 22 स्थित यो भनेको तपाईँको उदौरा खोला नजिकै के त यो चुरे वन क्षेत्रमा चाहिँ के त यो काँडे भ्याकुर चाहिँ के त फेला परेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी नेपालमा पाइने चराको जम्मा सङ्ख्या भनेको चाहिँ कति हो? 903 हो। 903 भनेको तपाईँको चाहिँ कुन हो भन्दाखेरि चाहिँ रातो कण्ठी है त। रातो कण्ठी हो भन्ने हो। यो चाहिँ तपाईँको चाहिँ कहाँ फेला परेको थियो भन्दाखेरि चाहिँ सुर्खेतको बुलबुले तालमा चाहिँ फेला परेको थियो भन्ने बुझ्नु पर्यो। कहिले भेट्यो यो डेट पनि जान्नु होला। कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति कति 29 गते चाहिँ के त फेला परेको थियो भनेर चाहिँ बुझ्नु पर्यो है त। सुर्खेतको बुलबुले तालमा कहिले फेला परेको रहेछ त? कहिले भन्दाखेरि चाहिँ 2082 असोज कति 29 गते भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 7मा रहेको छ सरकारले विक्रम सम्वत 2085लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? अप्सनमा रहेका छन् Visit Nepal year, Nepal wellness year, Visit Nepal, Nepal गन्तव्य वर्ष गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारले विक्रम सम्वत 2085लाई कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? कुन भन्दाखेरि चाहिँ भिजिट नेपाल इयरको रूपमा चाहिँ के त मनाउने घोषणा गरेको छ भनेर बुझ्नु होला दुई हजार कति पन्चासीलाई। त्यसै गरी नेपाल वेलनेस इयर भनेको तपाईँको चाहिँ यो के अरे 2027 है त, 2027 सन् कति 2027लाई चाहिँ के त कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ त? कुन भन्दाखेरि चाहिँ नेपाल वेलनेस इयर भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो भिजिट नेपाल भनेको तपाईँको सन् 2000 है त, सन् के त 2020लाई चाहिँ के को रूपमा मनाएको थियो भनेर सोध्यो भने चाहिँ के भन्ने त भिजिट नेपाल भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल गन्तव्य वर्ष भनेको चाहिँ सन् के त 2002 र अर्को भनेको चाहिँ 2002 र 2003लाई चाहिँ के त नेपाल पर्यटन बोर्डले चाहिँ कुन वर्षको रूपमा चाहिँ मनाइयो भनेर सोध्यो भने चाहिँ के भन्ने त नेपाल गन्तव्य वर्ष भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सन् कति 2002 र 2003लाई भनेर चाहिँ बुझ्नु होला। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, सरकारले विक्रम सम्वत 2085लाई चाहिँ कुन वर्षको रूपमा मनाउने घोषणा गरेको छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Visit Nepal year is the correct answer है त। प्रश्न नम्बर 8मा रहेको छ विश्वकै सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? अप्सनमा रहेका छन् सहारा, थार, अरेबियन, आर्कटिक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सहारा मरुभूमि हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ सहारा भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी सार्कको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फेरि थार भनेर बुझ्नु पऱ्यो है त। यो भनेको चाहिँ सार्कको सबैभन्दा ठुलो मरुभूमि चाहिँ कुन हो त? थार भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो अरेबियन भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो के त बलौटे मरुभूमि। बलौटे मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त अरेबियन भनेर बुझ्नु पऱ्यो। त्यसै गरी आर्कटिक भनेको चाहिँ विश्वको सबैभन्दा ठुलो के त चिसो ध्रुवीय मरुभूमि है त। चिसो ध्रुवीय मरुभूमि चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त आर्कटिक भनेर चाहिँ बुझ्ने। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, विश्वको सबैभन्दा ठुलो तातो मरुभूमि चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Sahara is the correct answer है त। प्रश्न नम्बर 9मा रहेको छ पचाल झरनालाई नेपालको सबैभन्दा अग्लो झरना भनेर कहिलेदेखि मान्न थालेको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2074 साउन 9 गते, साउन 10 गते, साउन 11, साउन 12 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पचाल झरनालाई नेपालको सबैभन्दा अग्लो झरना भनेर चाहिँ कहिलेदेखि मान्न थालेको त? कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2074 साउन कति 12 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो झरना चाहिँ कुन जिल्लामा अवस्थित छ त? कुन भन्दाखेरि चाहिँ कालीकोटमा भनेर बुझ्नु पर्यो। कालीकोटमा भनेर चाहिँ बुझ्नु पर्यो। यसको उचाइ चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 300 कति 81 किलोमिटर भनेर 381 मिटर है त रहेको छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी दोस्रो चाहिँ कुन त? दोस्रो अग्लो भनेको चाहिँ यो तेह्रथुममा रहेको हेतुङ है त। तेह्रथुममा रहेको कुन त? हेतुङ झरना भनेर बुझ्नु पर्यो। यसको चाहिँ उचाइ कति रहेको छ? 300 कति 65 मिटर भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 10मा रहेको छ नेपाल जल प्रकोपले हुने क्षतिमा चाहिँ विश्वको कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 29औँ, 30औँ, 31औँ, 32औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल जल प्रकोपले हुने क्षतिमा विश्वको कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 30औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 1मा रहेको छ सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हङकङ, सिङ्गापुर, नेपाल, चीन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ नेपाल भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त? नेपाल हो। 17 रनले चाहिँ विजय गरेको थियो है त। कसलाई त? हङकङलाई भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यो सिङ्गापुर भनेको चाहिँ आयोजना राष्ट्र है त। आयोजना राष्ट्र चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँले चाहिँ सिङ्गापुर भनेर चाहिँ बुझ्नु पर्यो। यो त तपाईँ चाहिँ बुझिहाल्नुहुन्छ है त। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि खेल सञ्चालन मिति चाहिँ कहिले हो यो पनि जान्नु पर्यो है त। खेल सञ्चालन मिति भनेको तपाईँको सन् 2026 मे 31 गतेदेखि कति गतेसम्म त तपाईँको जुन 8सम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, यति कुराहरू चाहिँ यो प्रश्नबाट जान्नु होला। अहिले चाहिँ हामीले के सोधेको छ प्रश्नले, सिङ्गापुरमा सम्पन्न एसियन गेम्स पुरुष T20 छनौट प्रतियोगिताको उपाधि राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number C Nepal is the correct answer है त। प्रश्न नम्बर 2मा रहेको छ सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार नेपाल चाहिँ कतिौँ स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 97औँ, 101औँ, 56औँ, 78औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कतिौँ स्थानमा चाहिँ रहेको छ त? कतिौँ भन्दाखेरि चाहिँ 97औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसमा चाहिँ नझुक्किनु होला है त। सन् 2026 जुनमा सार्वजनिक हेन्ली पासपोर्ट इन्डेक्स 2026 अनुसार चाहिँ नेपाल कति स्थानमा रहेको छ त? कति भन्दाखेरि चाहिँ 97 स्थानमा चाहिँ रहेको छ भनेर बुझ्नु पऱ्यो। गत वर्ष 2025मा भनेको तपाईँको चाहिँ 101औँ स्थानमा चाहिँ रहेको थियो है त। यो भनेको चाहिँ गत वर्ष दुई हजार कति पच्चिसमा चाहिँ तपाईँको चाहिँ 101औँ स्थानमा रहेको थियो। तर अहिले चाहिँ 2026मा चाहिँ कति छ त? 97 स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ छिमेकी राष्ट्र चाहिँ भारत तपाईँको चाहिँ कति स्थानमा छ त? कति भन्दाखेरि चाहिँ 78औँ भनेर बुझ्नु पऱ्यो। यो पनि कहिलेकाहीँ सोधिन सक्छ है त। भारत भनेको तपाईँको चाहिँ कति स्थानमा रहेको छ? 78औँ। त्यसै गरी चीन भनेको चाहिँ कति? चीन भनेको तपाईँको चाहिँ 56औँ है त। चीन चाहिँ कति त? 56औँ स्थानमा चाहिँ रहेको छ भनेर जान्नु होला। यी दुईवटा कुराहरू पनि यसमा चाहिँ बुझ्नु पऱ्यो। फेरि अर्को तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यो सूची अनुसार के त सबैभन्दा कसको चाहिँ के त पासपोर्ट विश्वकै शक्तिशाली बनेको छ त? कसको भन्दाखेरि चाहिँ सिङ्गापुर भनेर चाहिँ बुझ्नु पऱ्यो है त। सिङ्गापुर है त। सिङ्गापुरको चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि चाहिँ विश्वकै के त सबैभन्दा शक्तिशाली पासपोर्ट चाहिँ बनेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्राहस्थ उत्पादनमा चाहिँ तपाईँको कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 61.81%, 76%, 24%, एक पोइन्ट कति 58% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार कुल ग्राहस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 24% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। कृषि क्षेत्रको योगदान चाहिँ कति रहेछ त? कति भन्दाखेरि चाहिँ 24% चाहिँ रहेछ भनेर बुझ्नु पऱ्यो। त्यसै गरी सेवा क्षेत्रको चाहिँ कति त? सबैभन्दा धेरै भनेको तपाईँको चाहिँ सेवा क्षेत्रको हिस्सा कति त? कति भन्दाखेरि चाहिँ 61.81% है त। यो भनेको चाहिँ कसको त? सेवा क्षेत्रको। सेवा क्षेत्रको चाहिँ हिस्सा चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ 61.81% भनेर चाहिँ भन्नु होला। त्यसै गरी यो 76% भनेको चाहिँ के त? यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ गैर कृषि है त। गैर कृषि के त क्षेत्रको योगदान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 76% भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 1.58% भनेको चाहिँ के त? यो भनेको चाहिँ कृषि क्षेत्रको चाहिँ वृद्धि दर हो है त। कृषि क्षेत्रको चाहिँ वृद्धि दर चाहिँ कति हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? 1.58% हो भनेर चाहिँ भन्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प गयो त? अप्सनमा रहेका छन् 7.8, 7.6, 7.5, 7.4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालै फिलिपिन्सको मिन्डानाओ टापु नजिक समुद्रमा के त केन्द्रबिन्दु बनाएर कति म्याग्निच्युडको शक्तिशाली भूकम्प चाहिँ गयो त? कति भन्दाखेरि चाहिँ 7 पोइन्ट कति 8 म्याग्निच्युडको भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी कहिले गयो त? कहिले भन्दाखेरि चाहिँ सन् 2026 जुन कति 8मा भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 5मा रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026मा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा चाहिँ नेपाल कति स्थानमा रहेको छ त? अप्सनमा रहेका छन् 85औँ, 86औँ, 87औँ, 88औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रिपोर्टर्स विदाउट बोर्डर्सद्वारा सन् 2026मा प्रकाशित विश्व प्रेस स्वतन्त्रता सूचाङ्कमा नेपाल चाहिँ कति स्थानमा चाहिँ रहेको छ त? कति भन्दाखेरि चाहिँ 87औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। कति स्थानमा रहेको रहेछ नेपाल भनेको चाहिँ 87औँ स्थानमा चाहिँ 54 पोइन्ट कति 80 चाहिँ के त स्क्वायर चाहिँ प्राप्त गरेको थियो भनेर बुझ्नु होला। त्यसै गरी अर्को भनेको चाहिँ पहिलो भनेको चाहिँ कुन हो भन्दाखेरि चाहिँ नर्वे है त। पहिलो भनेको चाहिँ नर्वे हो। यसको स्क्वायर भनेको चाहिँ कति हो? 92 पोइन्ट कति 72 हो भने। त्यसै गरी दोस्रो पनि जान्नु होला। दोस्रो भनेको चाहिँ नेदरल्यान्ड है त। दोस्रो भनेको चाहिँ नेदरल्यान्ड हो। त्यसै गरी पहिलो भनेको चाहिँ नर्वे। त्यसरी नेपाल भनेको चाहिँ कति स्थानमा रहेको छ त? नेपाल भनेको तपाईँको चाहिँ 87औँ स्थानमा चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 6मा रहेको छ आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 20, 21, 22, 23 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2082-83 अनुसार राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम अन्तर्गत सञ्चालित सुपर जोन चाहिँ कति छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 21वटा चाहिँ छन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी यी 21वटा भनेको तपाईँको चाहिँ के भयो त? सुपर जोन भयो। त्यसै गरी जोन चाहिँ कति छन् त? जोन भनेको तपाईँको चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ तपाईँले 206वटा भनेर बुझ्नु पऱ्यो है त। जोन भनेका चाहिँ कति जम्मा? 206वटा। अनि ब्लक भन्ने सोध्यो भने चाहिँ कति भन्ने त? ब्लक भनेको तपाईँको चाहिँ 1600 कति 59 चाहिँ ब्लक रहेका छन् भनेर बुझ्नु होला। त्यसै गरी पकेट भनेर चाहिँ सोध्यो भने चाहिँ कति भन्ने त? पकेट भनेको तपाईँको चाहिँ 9000 कति 393 भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ प्रश्नले? सुपर जोन चाहिँ कति छन् भनेर सोधेको छ। त्यही भएर यसको एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 21वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। प्रश्न नम्बर 7 रहेको छ, हाल नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 17.4%, 20.27% अनि 16.96%, त्यसै गरी 21.12% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 17.4% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। यो क्वेसन चाहिँ अस्ति भर्खरै एनइएललाई 5मा सोधेको प्रश्न है त। नेपालमा बहुआयामिक गरिबी चाहिँ कति रहेको रहेछ त? 17.4% भनेर बुझ्नु पर्यो। त्यसै गरी 20.27% भनेको चाहिँ के त? यो भनेको चाहिँ निरपेक्ष गरिब है त। निरपेक्ष गरिब चाहिँ कति रहेको छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? तपाईँले 20.27% चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8मा रहेको छ, विक्रमसम्म 2082मा कतिौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइयो त? अप्सनमा रहेका छन् 27औँ, 28औँ, 29औँ, 30औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विक्रमसम्म 2082मा कतिौँ राष्ट्रिय भूकम्प सुरक्षा दिवस चाहिँ मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ 28औँ मनाइयो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ हरेक वर्ष माघ कति कति 2 गते मनाइन्छ। भूकम्प सुरक्षा दिवस कहिले मनाइन्छ? कहिले भन्दाखेरि चाहिँ तपाईँको हरेक वर्ष कति माघ 2 गते मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी चाहिँ मनाउन चाहिँ सुरु कहिलेदेखि हो? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2055 माघ 2 गतेदेखि मनाउन सुरु भनेको तपाईँको चाहिँ विक्रमसम्म 2000 कति 55 माघ 2 गतेदेखि मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो 2082को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल के त अबको जिम्मेवारी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यसको चाहिँ नारा चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ तपाईँको सबै तहका सरकार, सबै नागरिकको तयारी, भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यति कुरा चाहिँ यसमा बुझ्नु होला। त्यसै गरी यसमा चाहिँ अर्को चाहिँ के बुझिराख्नु होला भन्दाखेरि चाहिँ यो भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्र चाहिँ के भनिन्छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? सिस्मोलोजी भनेर चाहिँ बुझ्नु होला है त। यो पनि कहिलेकाहीँ इक्जाममा धेरैचोटि सोधेको प्रश्न हो। के यो चाहिँ के रहेछ त? के रहेछ भन्दाखेरि चाहिँ भूकम्प सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई चाहिँ हामी के भनिन्छ त? सिस्मोलोजी भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 9 रहेको छ, सहारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ त? अप्सनमा रहेका छन् उष्ण मनसुनी जलवायु, समशीतोष्ण तृणभूमि, उष्ण मरुस्थलीय, टुन्ड्रा वा ध्रुवीय जलवायु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सहारा प्रकारको हावापानी भनेर कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मरुस्थलीय जलवायुलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। सहारा प्रकारको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मरुस्थलीय जलवायुलाई चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संसारको चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मनसुनी है त। उष्ण मनसुनी जलवायुलाई चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो। के रहेछ त? संसारको चिडियाघर है त। संसारको के त? चिडियाघर भनेर चाहिँ कुन हावापानीलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ उष्ण मनसुनी जलवायु भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सबैभन्दा धेरै घाँसे मैदान भएको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ समशीतोष्ण तृणभूमि भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त यो भनेको चाहिँ तपाईँको सबैभन्दा धेरै के त? घाँसे मैदान है त। सबैभन्दा धेरै के त? घाँसे मैदान भएको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ समशीतोष्ण तृणभूमि भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो टुन्ड्रा वा ध्रुवीय जलवायु भनेको चाहिँ के त? यो भनेको तपाईँको चाहिँ कोल्ड डेजर्ट है त। कोल्ड डेजर्ट भनेर चाहिँ कुन हावापानीले चिनिन्छ त? कुन भन्दाखेरि चाहिँ टुन्ड्रा वा ध्रुवीय जलवायुले चाहिँ चिनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ, सहारा प्रकारको हावापानी भनेर चाहिँ कुन जलवायुलाई चिनिन्छ भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी उष्ण मरुस्थली is the correct answer है त। प्रश्न नम्बर 10 मा रहेको छ अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् सियुम, सिरेटो, टाइफुन, टोर्नाडो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ सियुम भनेर चाहिँ बुझ्नु पर्यो है त। अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो त? सियुम भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सिरेटो भनेको चाहिँ कसको हो त? यो भनेको चाहिँ हिमालयन है त। यो भनेको चाहिँ कसको भन्दाखेरि चाहिँ हिमालयन पर्वतीय है त। हिमालयन के त पर्वतीय क्षेत्रको चाहिँ के त क्षेत्रको के त वायुको नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भने त सिरेटो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पश्चिमी प्रशान्त क्षेत्रको चाहिँ के त टाइफुन भनेर चाहिँ बुझ्नु पर्यो है त। पश्चिमी है त, पश्चिमी के त प्रशान्त क्षेत्रको चाहिँ के त पश्चिमी के त प्रशान्त क्षेत्रको चाहिँ के त वायुको नाम चाहिँ के हो त? के हो भन्दाखेरि चाहिँ टाइफुन भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी पश्चिम अफ्रिकी तटीय क्षेत्रको चाहिँ के त टोर्नाडो भनेर चाहिँ बुझ्नु पर्यो है त। पश्चिम के त अफ्रिकी है त, पश्चिम के त अफ्रिकी तटीय क्षेत्रको चाहिँ के हो त तटीय क्षेत्रको भनेको चाहिँ तपाईँको त टोर्नाडो भनेर चाहिँ बुझ्नु पर्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ, अरबीय क्षेत्रको वायुको नाम चाहिँ के हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Siyum is the correct answer है त। प्रश्न नम्बर 1 मा रहेको छ सन् 2026 मा कतिौँ अन्तर्राष्ट्रिय खेल दिवस चाहिँ मनाइयो त? अप्सनमा रहेका छन् पहिलो, दोस्रो, तेस्रो, चौथो गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय खेल दिवस चाहिँ मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ तेस्रौँ भनेर बुझ्नु पर्यो है त। तपाईँको चाहिँ के त 2026 मा चाहिँ कतिौँ अन्तर्राष्ट्रिय खेल दिवस मनाइयो त? कतिौँ भन्दाखेरि चाहिँ तेस्रो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ प्रत्येक वर्ष जुन 11 मा मनाइन्छ है त। प्रत्येक वर्ष के त जुन 11 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी पहिलो पटक चाहिँ कहिले मनाइयो त? कहिले भन्दाखेरि चाहिँ 2024 जुन 11 मा चाहिँ के त पहिलो पटक चाहिँ मनाएको थियो भनेर चाहिँ यो डेट पनि जान्नु पर्यो है त। त्यसै गरी यो 2026 को नारा चाहिँ के हो त? यो 2026 को नारा भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ खेलको संरक्षण गरौँ, बाल्यकालको रक्षा गरौँ है त। के रहेछ त? खेलको संरक्षण गरौँ, प्रोटेक्ट प्ले। के रहेछ त? Protect play, protect play, protect के त चाइल्डहुड भनेर बुझ्नु पर्यो है त। प्रोटेक्ट के त चाइल्डहुड चाहिँ के त यसको नारा रहेछ भनेर चाहिँ के त बुझ्नु पर्यो है त। ल 2081-82 मा सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् आयल निगम लिमिटेड, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, नेपाल वायुसेवा निगम गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक वर्ष 2081-82 मा सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ option number A Nepal oil Nigam limited भनेर चाहिँ बुझ्नु पर्यो है त। सबैभन्दा धेरै नाफामा रहेको संस्थान भनेको चाहिँ कुन रहेछ त? नेपाल आयल के त निगम के त लिमिटेड भनेर बुझ्नु पर्यो। त्यसै गरी अहिले तपाईँको चाहिँ दोस्रो भनेको चाहिँ नेपाल विद्युत प्राधिकरण है त। दोस्रो भनेको चाहिँ अहिले दोस्रोमा चाहिँ नेपाल विद्युत प्राधिकरण रहेको छ। त्यसै गरी तेस्रोमा भनेको चाहिँ के त यो नेपाल दूरसञ्चार कम्पनी लिमिटेड चाहिँ रहेको छ भने त्यसै गरी सबैभन्दा घाटामा रहेको चाहिँ कुन हो त? कुन हो भन्दा चाहिँ नेपाल वायुसेवा निगम है त। सबैभन्दा घाटामा रहेको चाहिँ नेपाल वायुसेवा निगम भनेर बुझ्नु पर्यो। सबैभन्दा धेरै नाफामा रहेको संस्थान चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भने त नेपाल आयल के त निगम लिमिटेड हो भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ नाफामा रहेछ। त्यसै गरी नेपाल वायुसेवा निगम भनेको चाहिँ घाटा रहेछ भनेर बुझ्नु पर्यो। अहिले चाहिँ नेपाल विद्युत प्राधिकरण भनेको चाहिँ दोस्रोमा रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यति बुझिसकेपछि अब चाहिँ तपाईँले यसमा के बुझ्नु पर्यो भन्दाखेरि जम्मा सार्वजनिक संस्थानको सङ्ख्या भनेको चाहिँ कति टोटल भनेको तपाईँको चाहिँ 45वटा है त। 45वटा सरकारको पूर्ण स्वामित्वमा रहेका सार्वजनिक संस्थान भनेका चाहिँ कतिवटा त? भनेको तपाईँको चाहिँ 20वटा है त। 20वटा भनेको तपाईँको चाहिँ के त सरकारको पूर्ण स्वामित्वमा रहेका। त्यसै गरी सरकारको अधिकांश स्वामित्वमा रहेका चाहिँ कतिवटा त? कतिवटा भन्दा चाहिँ यसरी चाहिँ 25वटा भनेर चाहिँ बुझ्नु पऱ्यो है त। पूर्ण स्वामित्वमा भनेका चाहिँ 20वटा, त्यसै गरी अधिकांश भनेको तपाईँको चाहिँ कति त 25वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। अब चाहिँ तपाईँले अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ जम्मा अथवा कुल नाफा चाहिँ कति रहेका छन् त? 45वटा के त संस्थानमध्ये चाहिँ नाफामा रहेका चाहिँ कति हुन् भनेर सोध्यो भने चाहिँ तपाईँको चाहिँ के भन्नु पर्छ त?
27वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी घाटामा रहेका चाहिँ कतिवटा त? घाटामा भनेको तपाईँको चाहिँ 16वटा भनेर बुझ्नु पर्यो। त्यसै गरी 2वटा भनेको चाहिँ बन्द अवस्थामा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। पहिला भनेको तपाईँको चाहिँ 28 नाफा, घाटा चाहिँ 15 थियो, तर अहिले चाहिँ तपाईँको चाहिँ के भयो त? 27वटा चाहिँ नाफामा रहेका छन् भने 16वटा चाहिँ तपाईँको चाहिँ घाटामा, 2टा चाहिँ बन्द अवस्थामा चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पर्यो है त। यो अहिले नयाँ तपाईँको चाहिँ समसामयिक प्रश्न हो, यसलाई चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 3 मा रहेको छ, सडक पुगेको अन्तिम जिल्ला सदरमुकाम 77औं कुन हो त? अप्सनमा रहेका छन् डोल्पाको दुनै, हुम्लाको सिमीकोट, डोटीको सिलगढी, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सडक पुगेको अन्तिम जिल्ला सदरमुकाम के त तपाईँको चाहिँ 77औं चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ हुम्लाको सिमीकोट भनेर बुझ्नु पर्यो है त। कुन रहेछ त तपाईँको चाहिँ हुम्लाको सिमीकोट भनेर चाहिँ बुझ्नु पर्यो। यो पनि के त 77औं भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 77औं अथवा के त अन्तिम भनेर बुझ्नु होला। त्यसै गरी यो डोल्पाको दुनै भनेको चाहिँ 76औं है त। सडक पुगेको चाहिँ के त 76औं सदरमुकाम चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त डोल्पाको दुनै भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी यहाँ चाहिँ कहिले सडक पुगेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ डोल्पाको दुनैमा चाहिँ कहिले पुगेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2075, 2075 8 महिना कति 1 गते भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अन्तिम तपाईँको चाहिँ 77औं चाहिँ हुम्लाको सिमीकोटमा चाहिँ कहिले पुगेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2081 वैशाख कति गते 14 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। यति बुझिसकेपछि अब तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सडक पुगेको चाहिँ सदरमुकामको सङ्ख्या भनेको चाहिँ कति भयो त अहिले? टोटल कति 77वटा चाहिँ रहेका छन् भनेर चाहिँ यसलाई चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, धरान धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् त्रिभुवन राजमार्ग, मदन भण्डारी राजमार्ग, महेन्द्र राजमार्ग, पुष्पलाल राजमार्ग गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। धरान धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मदन भण्डारी राजमार्ग चाहिँ भनिन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो त्रिभुवन राजमार्ग भनेको चाहिँ नेपालको सबैभन्दा के त पुरानो राजमार्ग है त। नेपालको सबैभन्दा पुरानो राजमार्ग चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ त्रिभुवन राजमार्ग भनेर बुझ्नु पर्यो। धरान धनकुटा राजमार्गलाई चाहिँ के भनिन्छ त? के भनिन्छ भन्दाखेरि चाहिँ मदन भण्डारी राजमार्ग भनिन्छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ, नेपालको ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? अप्सनमा रहेका छन् माथिल्लो तामाकोशी, फर्पिङ जलविद्युत, खिम्ती जलविद्युत, सुन्दरी जल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको ठुलो जलविद्युत आयोजना चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ दोलखा जिल्लामा रहेको माथिल्लो तामाकोशी भनेर चाहिँ बुझ्नु पर्यो है त। दोलखा जिल्लामा रहेको माथिल्लो तामाकोशी भनेको चाहिँ नेपालको ठुलो जलविद्युत आयोजना। यसको उत्पादन क्षमता भनेको चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ 400 कति 56 मेगावाट चाहिँ यसको उत्पादन क्षमता चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नेपालको पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फर्पिङ जलविद्युत आयोजना है त। नेपालको के त पहिलो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त फर्पिङ जलविद्युत आयोजना भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको उत्पादन क्षमता चाहिँ कति छ भनेर सोध्यो भने चाहिँ कति भने त 500 किलोवाट चाहिँ यसको चाहिँ उत्पादन क्षमता चाहिँ के त रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी कुन देशको सहयोगमा चाहिँ निर्माण भएको भनेर सोध्यो भने चाहिँ के भन्ने तपाईँले चाहिँ बेलायत भनेर बुझ्नु पर्यो है त। बेलायतको सहयोगमा चाहिँ के त फर्पिङ जलविद्युत आयोजनाको त निर्माण चाहिँ भएको भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो खिम्ती जलविद्युत आयोजना भनेको चाहिँ के रहेछ त? यो भनेको तपाईँको चाहिँ नेपालमा निजी क्षेत्रबाट चाहिँ निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेर बुझ्नु पर्यो है त। नेपालमा के त निजी क्षेत्रबाट है त, नेपालमा के त निजी क्षेत्रबाट चाहिँ तपाईँको चाहिँ के त निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेर चाहिँ बुझ्नु पर्यो। यसको उत्पादन क्षमता चाहिँ कति रहेको छ त 60 मेगावाट भनेर चाहिँ बुझ्नु होला है त। यो सुन्दरी जल भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ साथीहरू यो भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भनेको चाहिँ यो सुन्दरी जलविद्युत आयोजना। र तपाईँले चाहिँ यसलाई यसरी पनि सोध्न सक्छ, कसरी भन्दाखेरि चाहिँ नेपालको दोस्रो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर सोध्यो भने पनि तपाईँको सुन्दरी जल भनेर चाहिँ बुझ्नु होला है त। यो दुईवटा कुरामा चाहिँ नझुकिनु होला। नेपाल सरकारले आफ्नै लगानीमा निर्माण सम्पन्न गरेको पहिलो जलविद्युत आयोजना भने पनि सुन्दरी जल भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को तपाईँले चाहिँ के बुझ्नु पर्यो त नेपालको दोस्रो जलविद्युत आयोजना चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त सुन्दरी जल भनेर बुझ्नु होला। यसको उत्पादन क्षमता भनेको चाहिँ कति छ 600 कति 40 किलोवाट चाहिँ रहेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन गरेको थियो त? अप्सनमा रहेका छन् 6 पटक, 12 पटक, 3 पटक, 2 पटक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको अन्तरिम संविधान 2063 चाहिँ कति पटक संशोधन गरेको थियो त? कति भन्दाखेरि चाहिँ 12 पटक है त। 12 पटक चाहिँ संशोधन गरेको थियो भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 6 पटक भनेको तपाईँको चाहिँ नेपालको अन्तरिम शासन विधान 2000 कति 7 है त। नेपालको अन्तरिम शासन विधान 2007 चाहिँ के त कति पटक संशोधन गरेको त? कति भन्दा चाहिँ 6 पटक भनेर बुझ्नु पर्यो। त्यसै गरी यो 3 पटक भनेको चाहिँ नेपालको संविधान 2019 है त। नेपालको संविधान 2019 चाहिँ कति पटक संशोधन गरेको त? कति भन्दा चाहिँ 3 पटक भनेर बुझ्नु पर्यो। त्यसै गरी 2 पटक भनेको चाहिँ नेपालको वर्तमान संविधानमा चाहिँ कति पटक त? 2 पटक चाहिँ संशोधन चाहिँ गरेको छ भनेर चाहिँ बुझ्नु पर्यो है त। यदि बुझिसकेपछि अब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि संशोधन नभएका संविधान भनेको चाहिँ तपाईँको चाहिँ जम्मा कति 3वटा रहेका छन् है त। के नभएका त? संशोधन नभएका चाहिँ संविधान भनेका जम्मा कति 3वटा भनेर चाहिँ बुझ्नु पर्यो। कुन कुन हुन् त? एउटा भनेको चाहिँ नेपाल सरकार वैधानिक कानुन 2004, अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2015 र अर्को भनेको चाहिँ के त नेपाल अधिराज्यको संविधान 2000 कति 47 भनेर बुझ्नु पर्यो है त। नेपाल सरकार वैधानिक कानुन 2004 एउटा र अर्को भनेको चाहिँ के त नेपाल अधिराज्यको संविधान 2015 र अर्को भनेको चाहिँ नेपाल अधिराज्यको संविधान 2000 कति 47। यी तिनवटा भनेको तपाईँको चाहिँ के त संशोधन नभएका चाहिँ संविधान हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा चाहिँ कुन हो त? अप्सनमा रहेका छन् डग स्टार, हाइड्रा, क्रक्स, सूर्य गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ डग स्टार अथवा नेपालीमा चाहिँ साइरस भन्छ है त। के भन्छ त्यसलाई नेपालीमा? साइरस भन्छ है त। ब्रह्माण्डको सबैभन्दा चम्किलो तारा भनेको चाहिँ कुन रहेछ त? साइरस अथवा इङ्ग्लिसमा चाहिँ डग स्टार भन्छ तपाईँको चाहिँ। त्यसै गरी हाइड्रा भनेको चाहिँ के त? सबैभन्दा ठुलो तारामण्डल हो यो भनेको चाहिँ। सबैभन्दा ठुलो तारामण्डल चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्दा हाइड्रा भन्ने। त्यसै गरी सबैभन्दा सानो चाहिँ तारामण्डल चाहिँ कुन हो त? क्रक्स भनेर बुझ्ने। यो भनेको त सानो तारामण्डल है त। यो भनेको चाहिँ ठुलो भयो। त्यसै गरी यो क्रक्स भनेको चाहिँ सानो तारामण्डल हो भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी सूर्य त तपाईँ थाहा भइहाल्छ, यो भने चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सौर्यमण्डलको सबैभन्दा चम्किलो र के त एकमात्र तारा भनेको चाहिँ कुन रहेछ त? सूर्य रहेछ भनेर चाहिँ बुझ्न सक्नुहुन्छ है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ एसियाका भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 12, 18, 16, 2वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एसियाका भूपरिवेष्टित मुलुक चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ 12वटा भनेर बुझ्नु पर्यो है त। एसियाका भूपरिवेष्टित मुलुक चाहिँ कति छन् त? 12वटा भनेर बुझ्नु होला। त्यसरी 18 भनेको चाहिँ युरोपका है त। युरोपका चाहिँ कतिवटा त? कति भन्दाखेरि चाहिँ 18वटा भन्ने बुझ्नु पर्यो। 16वटा भनेका चाहिँ कता? अफ्रिकाका। अफ्रिकाका चाहिँ कतिवटा? 16वटा भनेर बुझ्नु होला। त्यसै गरी 2वटा भनेका चाहिँ दक्षिण अमेरिकाका है त। दक्षिण अमेरिका चाहिँ कतिवटा भनेर सोध्यो भने चाहिँ 2वटा भनेर चाहिँ बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 9 मा रहेको छ अतिकम विकसित राष्ट्रहरू चाहिँ कतिवटा छन् त? अप्सनमा रहेका छन् 1वटा, 2वटा, 3वटा, 4वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अतिकम विकसित राष्ट्रहरू चाहिँ कतिवटा छन् त? कतिवटा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 3वटा छन्। कुन कुन हुन् त? एउटा भनेको चाहिँ अफगानिस्तान, अर्को भनेको चाहिँ नेपाल, अर्को भनेको चाहिँ बङ्गलादेश भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 10 मा रहेको छ नेपाल विश्वको कतिौँ ठुलो देश हो त? अप्सनमा रहेका छन् 26औँ, 93औँ, 5औँ, 21औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल विश्वको कतिौँ ठुलो देश हो त? कतिौँ भन्दाखेरि चाहिँ 93औँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। नेपाल विश्वको चाहिँ कतिौँ ठुलो देश हो त? कतिौँ भन्दाखेरि चाहिँ 93औँ हो भनेर बुझ्नु होला। त्यसै गरी नेपाल चाहिँ एसियाको चाहिँ कतिौँ ठुलो भनेर सोध्यो भने चाहिँ के भन्ने त? 26औँ भन्ने है त। नेपाल चाहिँ के त एसियाको चाहिँ कतिौँ ठुलो देश हो भनेर सोध्यो भने के भन्ने त? 26औँ भनेर बुझ्नु होला। त्यसै गरी अर्को भने चाहिँ नेपाल चाहिँ सार्कको चाहिँ कति हो त? 5औँ ठुलो देश है त। नेपाल के त सार्कको चाहिँ कति हो त? सार्कको भनेको तपाईँ चाहिँ कति हो भनेर सोध्यो भने के त? 5औँ भनेर बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ नेपाल के त विश्वको कतिौँ ठुलो भूपरिवेष्टित मुलुक हो भनेर सोध्यो भने चाहिँ कति भन्ने त? 21औँ भनेर चाहिँ बुझ्नु पर्यो है त। यो भनेको चाहिँ भूपरिवेष्टितमा है त। भूपरिवेष्टितमा चाहिँ कतिौँ ठुलो रहेछ त? कति भन्दा चाहिँ 21औँ भनेर बुझ्नु पर्यो। अहिले चाहिँ हामीलाई के सोधेको छ? नेपाल चाहिँ विश्वको कतिौँ ठुलो देश भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर बी 93 the correct answer है त। प्रश्न नम्बर 1 मा रहेको छ फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Gilberto Mora, Raul Jimenez, Julian Quinones, त्यसै गरी एरिक लिरा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ तपाईँको गिल्बर्टो मोरा हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। मेक्सिकोका गिल्बर्टो मोरा भनेका चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ फिफा विश्वकप 2026 को विश्वकपकै कान्छो खेलाडी चाहिँ हुन् भनेर चाहिँ बुझ्नु होला है त। त्यसै गरी राउल जिमिनेज भनेका चाहिँ को हुन् त? यी भनेको तपाईँको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ विश्वकप 2026 मा पहिलो गोल गर्ने है त। विश्वकप के त 2026 को के त 2026 मा चाहिँ पहिलो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? मेक्सिकोका राउल जिमेनेज हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। पहिलो गोल गर्ने है त, पहिलो के त गोल गर्ने खेलाडी चाहिँ को रहेछन् त? मेक्सिकोका को त राउल जिमेनेज हुन् भनेर बुझ्नु पर्यो। त्यसै गरी दोस्रो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ जुलियन क्विनोज है त। यी भनेका चाहिँ दोस्रो गोल गर्ने है त। दोस्रो गोल गर्ने खेलाडी चाहिँ को हुन् त? मेक्सिकोका को हुन् त? जुलियन क्विनोज हुन् भनेर चाहिँ बुझ्नु होला है त। यति बुझिसकेपछि अब चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पहिलो खेल भनेको तपाईँको चाहिँ मेक्सिको र साउथ अफ्रिका बिच चाहिँ भएको थियो भनेर चाहिँ यो त तपाईँहरूलाई थाहै नै छ है त। मेक्सिको र के त साउथ अफ्रिका बिच चाहिँ पहिलो खेल भएको थियो। पहिलो खेलमा के त मेक्सिकोले 2 गोलले साउथ अफ्रिकालाई चाहिँ के त पराजित पारेको छ भनेर पनि बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ, सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? अप्सनमा रहेका छन् 112औँ, 113औँ, 114औँ, 115औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ भन्दाखेरि चाहिँ 114औँ हो भनेर चाहिँ बुझ्नु पर्यो है त। सन् 2026 को कतिौँ अन्तर्राष्ट्रिय श्रम सम्मेलन हो त? कतिौँ भन्दाखेरि चाहिँ 114औँ हो भनेर बुझ्नु पर्यो। त्यसै गरी आयोजना स्थान भनेको चाहिँ कहाँ रहेछ त? कहाँ रहेछ भन्दाखेरि चाहिँ जेनेभाको कहाँ त? स्विजरल्यान्डमा है त। जेनेभाको स्विजरल्यान्डमा है त। जेनेभाको स्विजरल्यान्ड भनेको चाहिँ आयोजना स्थान भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सम्मेलन सञ्चालन मिति भनेको चाहिँ कहिले रहेछ त? कहिले रहेछ भन्दाखेरि सन् 2026 जुन 1 देखि कहिलेसम्म त? जुन 12 सम्म भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 3 मा रहेको छ, विश्व बाल श्रम विरुद्ध दिवस कहिले मनाइन्छ त? अप्सनमा रहेका छन् जुन 12, जुन 7, जुन 9, जुन 18 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्व बाल श्रम विरुद्ध दिवस चाहिँ कहिले मनाइन्छ त? कहिले भन्दाखेरि चाहिँ जुन 12 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु पर्यो त। विश्व बाल श्रम विरुद्ध दिवस चाहिँ कहिले मनाइरहेछ त? कहिले भन्दाखेरि चाहिँ जुन 12 मा चाहिँ मनाइन्छ भनेर बुझ्नु होला। त्यसै गरी जुन के त 7 मा भनेको चाहिँ तपाईँको चाहिँ विश्व खाद्य स्वच्छता दिवस मनाइन्छ है त। विश्व के त खाद्य के त स्वच्छता दिवस चाहिँ कहिले मनाइन्छ भनेर सोध्यो भने चाहिँ कहिले भन्ने त? कहिले भन्ने भन्दाखेरि चाहिँ जुन 7 मा चाहिँ मनाइन्छ भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अब तपाईँले चाहिँ यसमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो विश्व बाल श्रम विरुद्ध दिवस भनेको चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2002 जुन कहिले 12 देखि चाहिँ मनाउन सुरु गरेको भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको 2026 को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? बाल श्रम विरुद्ध दिवस 2026 को नारा चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? के भन्ने भन्दाखेरि चाहिँ red card to child labour fair play for के त children decent work for adult भनेर चाहिँ बुझ्नु पर्यो है त। के रहेछ त नारा यसको? के रहेछ भन्दाखेरि चाहिँ रेड कार्ड है त। रेड के त red card to child, red card to के त child, labour fair play है त। लेबर के त फेयर प्ले अनि फर के त चिल्ड्रेन है त। फर चिल्ड्रेन डिसेन्ट वर्क है त। डिसेन्ट वर्क फर के त एडल्ट। यसको चाहिँ यो नारा हो भनेर चाहिँ बुझ्नु पर्यो है त। विश्व बाल श्रम विरुद्ध दिवसको है त। यसरी चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि विश्व खाद्य स्वच्छता दिवस चाहिँ कहिलेदेखि मनाउन सुरु गरेको त? कहिले भन्दाखेरि चाहिँ 2019 जुन कति 7 देखि चाहिँ मनाउन सुरु गरेको भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यसको नारा चाहिँ के रहेछ त 2026 को? यसको नारा भनेको के रहेछ भन्दाखेरि चाहिँ from burden to solution safe food everywhere भनेर बुझ्नु पर्यो है त। यसको नारा चाहिँ के रहेछ त? From burden BURDN burden to solution है त। टु के त सोलुसन, टु सोलुसन सेफ अनि के त फुड एभ्रिवेयर भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। फुड के त एभ्रिवेयर भनेर चाहिँ यसको नारा रहेछ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 4 मा रहेको छ, हालसम्म कतिवटा सार्क शिखर भएको छ यो शिखर है त। सार्क शिखर सम्मेलन चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा चाहिँ भएका छन् त। अप्सनमा रहेका छन् एकवटा, दुईवटा, तिनवटा, चारवटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म कतिवटा सार्क शिखर सम्मेलन चाहिँ सार्क शिखर सम्मेलन चाहिँ भारतको के त राजधानी नयाँ दिल्लीमा चाहिँ भएका छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको चाहिँ दुईवटा भनेर चाहिँ बुझ्नु पर्यो है त। अब यसमा चाहिँ तपाईँले हेर्न के बुझ्नु पर्यो भन्दाखेरि हालसम्म चाहिँ के त भारतमा चाहिँ तीनवटा सार्क शिखर सम्मेलन चाहिँ भएका छन् है त। हालसम्म चाहिँ के त भारतमा चाहिँ तीनवटा चाहिँ सार्क शिखर सम्मेलन भएका छन्। कुन कुन त? एउटा भनेको चाहिँ दोस्रो, अर्को भनेको चाहिँ कुन त आठौँ र अर्को भनेको चाहिँ चौधौँ है त। चौधौँ भनेर चाहिँ बुझ्नु पर्यो। यी तिनवटा के त तपाईँको चाहिँ सार्क शिखर सम्मेलन चाहिँ भारतमा भएका छन्। अब हेर्न चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यो दोस्रो भनेको चाहिँ तपाईँको यो दोस्रो सार्क शिखर सम्मेलन चाहिँ राजधानी बाहिर बेङ्गलोरमा भएको हो। कहाँ भएको त? बेङ्गलोरमा भएको भनेर बुझ्नु पर्यो। बेङ्गलोरमा भएको भनेर बुझ्नु पर्यो। त्यसै गरी यो आठौँ र चौधौँ भनेको चाहिँ कहाँ त? यो भनेको चाहिँ भारतको राजधानी नयाँ दिल्लीमा चाहिँ भएका हुन् भनेर चाहिँ बुझ्नु पर्यो है त। अहिले चाहिँ हामीलाई यहाँ प्रश्नले के सोधेको छ हेर्नु, भारतको राजधानी नयाँ दिल्लीमा भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ दुई भएको है त। यदि यहाँ भारत मात्रै भनेको भए के हुन्थ्यो त? तिनवटा भनेर भन्नु पर्थ्यो। र यदि तपाईँको चाहिँ यो के अरे दोस्रो सार्क शिखर सम्मेलन चाहिँ के भएको छ? राजधानी बाहिर भनेको छ नि त। यदि बाहिर भनेको भए चाहिँ कति हुन्थ्यो त? एउटा हुन्थ्यो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 5 मा रहेको छ हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अफगानिस्तान, भारत, नेपाल र बङ्गलादेश, मालदिप्स र श्रीलङ्का गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हालसम्म सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ अफगानिस्तान हो भनेर चाहिँ बुझ्नु पऱ्यो है त। के रहेछ त? हालसम्म चाहिँ के त सार्क शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र भनेको चाहिँ कुन रहेछ त? अफगानिस्तान भनेर बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि हालसम्म ती तीन पटक है त, हालसम्म के त ती तीन पटक चाहिँ के त सार्क शिखर सम्मेलन आयोजना गर्ने सार्क राष्ट्र चाहिँ कुन कुन हुन् त? कुन कुन हुन् भन्दाखेरि चाहिँ यो भारत, नेपाल, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का हुन् भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। 1, 2, 3, 4, 5वटा है त। यी पाँचवटा सार्क राष्ट्र भनेको चाहिँ के रहेछ तपाईँको चाहिँ ती तीन पटक यता सार्क शिखर सम्मेलन चाहिँ आयोजना गर्ने सार्क राष्ट्र चाहिँ हुन् भनेर चाहिँ बुझ्नु पऱ्यो है त। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? सार्क शिखर सम्मेलन आयोजना नगर्ने सार्क राष्ट्र चाहिँ कुन हो भनेर सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number A Afghanistan is the correct answer है त। प्रश्न नम्बर 6 मा रहेको छ जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? अप्सनमा रहेका छन् 17औँ, 18औँ, 16औँ, 15औँ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? कतिौँ हुन् भन्दाखेरि चाहिँ 18औँ हुन् भनेर बुझ्नु पऱ्यो है त। जय पृथ्वीबहादुर सिंह नेपालका कतिौँ राष्ट्रिय विभूति हुन् त? कतिौँ भन्दाखेरि चाहिँ 18औँ हुन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको त्यो डेट पनि जान्नु पऱ्यो है त। उनलाई चाहिँ कहिले गरेको भन्दाखेरि चाहिँ विक्रमसम्म 2079, विक्रमसम्म 2079 असाढ कति गते? 6 गते भनेर बुझ्नु पऱ्यो है त। उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको थियो? 2079 असाढ कति? 6 गते भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि 17औँ भनेका चाहिँ को हुन् त? 17औँ भनेका चाहिँ भक्ति थापा है त। 17औँ चाहिँ को हुन् त? भक्ति थापा हुन् भनेर बुझ्नु पऱ्यो। उनलाई चाहिँ राष्ट्रिय विभूति घोषणा चाहिँ कहिले गरेको थियो त? कहिले गरेको थियो भन्दाखेरि चाहिँ 2078 असाढ कति गते? 14 गते है त। असाढ 14 गते उनलाई चाहिँ के त राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 16औँ भनेका चाहिँ को हुन् त? 16औँ भनेका चाहिँ महागुरु फागुनन्द हुन् है त। 16औँ चाहिँ को हुन् त? महागुरु फागुनन्द। महागुरु के त? फागुनन्द है त। महागुरु फागुनन्द भनेका चाहिँ के त 16औँ राष्ट्रिय विभूति हुन्। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2066 मक्सिर कति गते? 16 गते चाहिँ उनलाई के त राष्ट्रिय विभूति चाहिँ घोषणा गरेको थियो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी 15औँ भनेका चाहिँ को हुन् त? 15औँ भनेका चाहिँ पासाङ लामु शेर्पा है त। 15औँ चाहिँ को हुन् त? पासाङ लामु शेर्पा हुन् भनेर बुझ्नु पर्यो। 15औँ चाहिँ को रहेछन् त? पासाङ लामु शेर्पा हुन् भनेर चाहिँ बुझ्नु पर्यो। उनलाई चाहिँ कहिले राष्ट्रिय विभूति घोषणा गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ 2059 वैशाख कति गते त? वैशाख कति गते? 10 गते भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 7 मा रहेको छ हाल साइटिसमा कति सदस्य राष्ट्र छन् त? अप्सनमा रहेका छन् 183वटा, 196वटा, 32वटा, 40वटा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाल साइटिसमा कति सदस्य राष्ट्रहरू छन् त? कति भन्दाखेरि चाहिँ तपाईँको 183वटा चाहिँ छन् भनेर बुझ्नु पर्यो है त। साइटिसमा चाहिँ कति सदस्य राष्ट्र छन् त अहिले? कति भन्दाखेरि चाहिँ 183 भनेर बुझ्नु पर्यो। त्यसै गरी 196वटा भनेको चाहिँ इन्टरपोल है त। इन्टरपोल इन्टरपोलका चाहिँ सदस्य राष्ट्र चाहिँ कति छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 196 भनेर बुझ्नु होला। त्यसै गरी 32वटा भनेको चाहिँ नेटोका है त। नेटोका चाहिँ के त सदस्य राष्ट्र चाहिँ कति हुन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 32वटा भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर 8मा रहेको छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 61.16%, 69.4%, 83.6%, 69.5% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ तपाईँको 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको महिला साक्षरता दर चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु पऱ्यो। त्यसै गरी पुरुषको साक्षरता दर सोध्यो भने चाहिँ कति भन्ने त? पुरुषको भनेको चाहिँ 83.6% भनेर बुझ्नु होला है त। पुरुषको सोध्यो भने चाहिँ 83 पोइन्ट कति 6% भनेर बुझ्नु पऱ्यो। महिलाको भनेको चाहिँ कति रहेछ त? 69 पोइन्ट कति 4% भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो 61 पोइन्ट कति 16% भनेको चाहिँ के रहेछ त? यो भनेको चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार चाहिँ कुल जनसङ्ख्याको चाहिँ के त 15देखि के त 59 वर्ष उमेरका चाहिँ कति पर्सेन्ट रहेका छन् भनेर सोध्यो भने चाहिँ कति भन्ने त 61 पोइन्ट कति 16% भनेर चाहिँ बुझ्नु पऱ्यो है त। यति कुराहरू चाहिँ यो प्रश्नबाट चाहिँ बुझ्नु होला। प्रश्न नम्बर 9मा रहेको छ महमा कुन तत्त्व पाइन्छ त? अप्सनमा रहेका छन् सुक्रोज, सल्फर, फ्रुक्टोज, कोजिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। महमा कुन तत्त्व पाइन्छ त? महमा भनेको तपाईँको फ्रुक्टोज पाइन्छ है त। महमा कुन पाइन्छ त? फ्रुक्टोज पाइन्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी यो सुक्रोज भनेको चाहिँ सुक्रोजमा के त चिनी है त। चिनीमा के त कुन तत्त्व पाइन्छ भनेर सोध्यो भने चाहिँ सुक्रोज भन्नु पर्यो। मह भनेको चाहिँ फ्रुक्टोज भनेर बुझ्नु होला। त्यसै गरी यो सल्फर भनेको चाहिँ लसुनमा है त। लसुनमा कुन तत्त्व पाइन्छ त? सल्फर भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी यो कोजिन भनेको चाहिँ दुधमा है त। दुधमा र अर्को पनि भन्छ यसलाई कोजिन। त्यसै गरी अर्को भनेको चाहिँ ल्याक्टोजिन भन्छ है त। ल्याक्टोजिन है त। दुधमा पाइने दुधमा चाहिँ कुन तत्त्व पाइन्छ त? कुन भन्दा चाहिँ कोजिन अथवा तपाईँको चाहिँ ल्याक्टोजिन चाहिँ पाइन्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। ल, प्रश्न नम्बर 10मा रहेको छ पाता मेला कुन जातिले मनाउने पर्व हो त? अप्सनमा रहेका छन् धिमाल, तामाङ, लामा, सतार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पऱ्यो है त। पाता मेला कुन जातिले मनाउने पर्व हो त? कुन भन्दाखेरि चाहिँ सतार भनेर बुझ्नु पऱ्यो। त्यसै गरी यो धिमाल जातिले मनाउने पर्व भनेको कुन त? सिरिजात है त। सिरिजात पर्व चाहिँ के त कसले मनाउँछ त? कसले भन्दाखेरि चाहिँ धिमाल जातिले। त्यसै गरी तामाङले भनेको चाहिँ तपाईँको चाहिँ सोनाम पर्व है त। सोनाम पर्व चाहिँ कसले मनाउँछ त? तामाङले भनेर बुझ्नु होला। त्यसै गरी लामाले भनेको चाहिँ डुक्पा है त। डुक्पा छेसु, डुक्पा के त छेसु पर्व चाहिँ कसले मनाउँछ त? लामाले चाहिँ मनाउँछ भनेर चाहिँ बुझ्नु पऱ्यो। तर अहिले चाहिँ हामीलाई के सोधेको छ? पाता मेला चाहिँ कुन जातिले मनाउने पर्व भन्ने सोधेको छ। त्यही भएर यसको सही एन्सर भनेको चाहिँ option number D Satar is the correct answer है त। प्रश्न नम्बर 1मा रहेको छ युइएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम चाहिँ कुन हो त? अप्सनमा रहेका छन् Paris Saint Germain, Arsenal, Real Madrid, Liverpool गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। युइएफए च्याम्पियन्स लिग 2026 को विजेता टिम चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ पेरिस सेन्ट जर्मेन भनेर बुझ्नु पऱ्यो है त। पेरिस सेन्ट जर्मेन भनेको चाहिँ विजेता टिम हो भनेर बुझ्नु पऱ्यो। त्यसै गरी उपविजेता चाहिँ कुन हो त? उपविजेता भनेको चाहिँ आर्सनल है त। उपविजेता टिम भनेको चाहिँ कुन बन्यो त? आर्सनल भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी 2025 को पनि विजेता टिम भनेको चाहिँ कुन हो त? पिएसजी हो है त। 2025 को पनि के त विजेता टिम चाहिँ कुन हो त? पेरिस सेन्ट जर्मेन भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि यसमा चाहिँ तपाईँले यसमा कुल सहभागी टिम भनेको चाहिँ कतिवटा? 36वटा है त। कुल सहभागी टिम भनेको चाहिँ कतिवटा? 36वटा भनेर बुझ्नु पऱ्यो। त्यसै गरी फाइनल खेल चाहिँ कहिले भयो त? कहिले भयो भन्दाखेरि चाहिँ सन् 2026 मे 30मा भयो है त। 2026 मे 30मा चाहिँ के त फाइनल खेल चाहिँ भयो भनेर चाहिँ यति कुरा चाहिँ बुझ्नु पऱ्यो है त। यदि बुझिसकेपछि अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि उच्च गोलकर्ता चाहिँ को को हुन् त? उच्च गोलकर्ता भनेको चाहिँ रियल म्याड्रिडका केलियन एम्बाप्पे है त। रियल म्याड्रिडका केलियन एम्बाप्पे है त। एम्बाप्पे भनेका चाहिँ के त उच्च गोलकर्ता भने उनले चाहिँ कति गोल गरेका थिए? 15वटा गोल भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सर्वोत्कृष्ट खेलाडी चाहिँ को बने त?
को बन्यो भन्दाखेरि चाहिँ पिएससीका कुइचा है त, कुइचा, पिएससीका के त कुइजा के भन्दा कबारस केलिया है त, KVARAT कबारस केलिया है त, कबारस केलिया है त, कबारस अनि खेलिया है त, कबारस के त खेलिया चाहिँ के बन्यो त तपाईँको सर्वोत्कृष्ट खेलाडी चाहिँ बन्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी सर्वोत्कृष्ट युवा खेलाडी चाहिँ को बन्यो त? सर्वोत्कृष्ट युवा खेलाडी भनेका चाहिँ रियल म्याड्रिडका अर्दा गुलर है त, रियल म्याड्रिडका अर्दा के त गुलर भनेका चाहिँ तपाईँको के त सर्वोत्कृष्ट युवा खेलाडी चाहिँ बन्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि म्यान अफ the match चाहिँ कसले पायो त? म्यान अफ the match है त, म्यान अफ the match चाहिँ कसले पायो भन्दाखेरि चाहिँ भिटिना है त। म्यान अफ the match चाहिँ कसले पायो भन्दाखेरि चाहिँ भिटिनाले चाहिँ पायो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 2 मा रहेको छ काबा महिला भलिबल च्याम्पियन्स 2026 को उपाधि कुन देशले जितेको छ त? अप्सनमा रहेका छन् नेपाल, भारत, कजाकिस्तान, इरान गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। काबा महिला भलिबल च्याम्पियनसिप 2026 को उपाधि चाहिँ कुन देशले जितेको छ त? कुन भन्दाखेरि चाहिँ इरान नै भनेर चाहिँ बुझ्नु पर्यो है त। कसले जितेको रहेछ त? इरान नै भनेर बुझ्नु पर्यो। त्यसै गरी उपविजेता भनेको चाहिँ कजाकिस्तान भयो है त। उपविजेता चाहिँ कुन बन्यो भन्दाखेरि चाहिँ कजाकिस्तान चाहिँ उपविजेता चाहिँ बन्यो भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी भारत बनेको चाहिँ तेस्रो बनेको थियो र नेपाल बनेको चाहिँ चौथो बनेको थियो भनेर बुझ्नु होला। त्यसै गरी यो खेल सञ्चालन मिति भनेको चाहिँ कहिले भन्दाखेरि चाहिँ तपाईँले कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2083 जेठ 8 देखि 15 है त। यो नेपाली डेट पनि जान्नु होला, किन भन्दाखेरि चाहिँ नेपाल पनि यसमा चाहिँ सहभागी भएको छ। अनि 2083 जेठ कति, जेठ 8 गतेदेखि 15 गतेसम्म। त्यसै गरी इङ्ग्लिस डेट पनि जान्नु पऱ्यो है त। सन् 2026 मे कति 22 गतेदेखि 29 गतेसम्म चाहिँ के त सञ्चालन चाहिँ भएको थियो भनेर चाहिँ बुझ्नु पऱ्यो। अब यसमा सहभागी राष्ट्र भनेको चाहिँ कतिवटा, टोटल कति 8वटा भनेर चाहिँ बुझ्नु पऱ्यो। अनि खेल सञ्चालन भएको स्थान भनेको चाहिँ कहाँ हो त? कहाँ भन्दा चाहिँ राष्ट्रिय खेलकुद परिषद काठमाडौँ है त। राष्ट्रिय खेलकुद परिषद काठमाडौँमा चाहिँ के त यो खेल चाहिँ सञ्चालन भएको थियो भनेर चाहिँ यो पनि बुझ्नु होला है त। प्रश्न नम्बर 3 मा रहेको छ पञ्चेबाजामा नपर्ने तलका मध्ये कुन हो त? अप्सनमा रहेका छन् दमा, सहनाई, नरसिंहा, मादल गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पञ्चेबाजामा नपर्ने तलका मध्ये चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मादल भनेर बुझ्नु पऱ्यो है त। मादल भनेको तपाईँको चाहिँ पञ्चेबाजामा चाहिँ पर्दैन है त। अब तपाईँले हेर्नु चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एउटा भनेको चाहिँ पञ्चेबाजा अन्तर्गत चाहिँ के के पर्छन् भनेर बुझ्नु पर्यो। अर्को भनेको चाहिँ के त नौमती बाजा है त। नौमती बाजा अन्तर्गत चाहिँ के के पर्छन् भनेर चाहिँ यति कुराहरू चाहिँ जान्नु पर्यो है त। पञ्चेबाजा अन्तर्गत चाहिँ पर्ने भनेका चाहिँ दमाई, सहनाई, नरसिंहा यी चारवटा हेममा एउटा यी भइहाले। त्यसै गरी एउटा अर्को भनेको चाहिँ के थाहा पाउनु पर्छ त? तपाईँले चाहिँ हेर्नु त तिनवटा भयो है त, दमा, सहनाई, नरसिंहा चाहिँ दमा, सहनाई, नरसिंहा भए। अर्को भनेको चाहिँ एउटा झ्याली भन्ने र अर्को भनेको चाहिँ ट्याम्को है त, ट्याम्को है त। यी पाँचवटा चाहिँ के त तपाईँको पञ्चेबाजा अन्तर्गत चाहिँ पर्छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी नौमती है त, नौमती बाजा अन्तर्गत पर्ने भनेको चाहिँ दुईवटा चाहिँ दमा पर्छन्, दुईवटा दमा भए, एउटा चाहिँ के त ट्याम्को भयो, एउटा चाहिँ के त ट्याम्को भयो, अनि फेरि के त दुईवटा चाहिँ सहनाई भए, दुईवटा के त सहनाई भए। त्यसै गरी अर्को भनेको चाहिँ झ्याली भयो र अर्को भनेको त नरसिंहा, नरसिंहा भनेर बुझ्नु पर्यो। र त्यसै गरी अर्को भनेको चाहिँ कर्नाल र ढोलक है त, कर्नाल र ढोलक, ल कर्नाल र ढोलक। यसरी चाहिँ टोटल कति नौवटा चाहिँ बाजा तपाईँको चाहिँ नौमती बाजा अन्तर्गत चाहिँ पर्छन् भनेर बुझ्नु पर्यो। यी दुईवटा यी दुईवटा यी भए, दमा दुईवटा यी, तिनवटा यो, फेरि दुईवटा पाँचवटा यी, त्यसरी 6 7 8 6 ए दुईवटा सहनाई भए यी 2 3 4 5 यी भइहाले, 6 7 8 9 भनेका चाहिँ के त नौमती बाजा अन्तर्गत चाहिँ पर्छन् भनेर चाहिँ यसरी चाहिँ यी दुईवटा पनि छुट्याउनु पर्यो है त। अहिले हामी चाहिँ यहाँनिर के सोधेको छ, पञ्चे बाजामा चाहिँ के त नपर्ने तलका मध्ये चाहिँ कुन हो भन्ने छ, मादल चाहिँ के त पञ्चे बाजामा चाहिँ पर्दैन भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 4 मा रहेको छ रानी पोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर कुन शैलीमा चाहिँ निर्माण छ त? अप्सनमा रहेका छन् ग्रन्थकूट शैली, राजपूत शैली, मुगल शैली, युरोपेली शैली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। रानी पोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर कुन शैलीमा चाहिँ निर्माण छ त?
कुन भन्दाखेरि चाहिँ ग्रन्थकूट शैलीमा चाहिँ निर्माण छ भनेर चाहिँ बुझ्नु पर्यो है त। रानीपोखरी बिचमा रहेको बालगोपालेश्वर मन्दिर चाहिँ के त कुन शैलीमा निर्माण छ त? कुन भन्दाखेरि चाहिँ ग्रन्थकूट शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि जनकपुरको जानकी मन्दिर चाहिँ कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ राजपूत शैली भनेर बुझ्नु पर्यो है त। जनकपुरको के त जानकी मन्दिर चाहिँ कुन शैलीमा निर्माण छ भनेर सोध्यो भने चाहिँ के भन्ने त? राजपूत शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ काठमाडौँ सुन्धारामा चाहिँ अवस्थित धरहरा चाहिँ कुन शैलीबाट चाहिँ के त निर्मित छ त? कुन भन्दाखेरि चाहिँ मुगल शैली भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ धरहरा चाहिँ कुन शैलीमा चाहिँ निर्मित छ त? कुन भन्दाखेरि चाहिँ मुगल शैली भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ सिंहदरबार चाहिँ कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ युरोपेली शैली भनेर बुझ्नु पर्यो है त। यो भनेको चाहिँ सिंहदरबार है त। सिंहदरबार चाहिँ त कुन शैलीमा चाहिँ निर्माण छ त? कुन भन्दाखेरि चाहिँ युरोपेली शैली भनेर चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 5 मा रहेको छ नेपालमा शासन गरेका सूर्यवंशका प्रथम राजा चाहिँ को हुन् त? अप्सनमा रहेका छन् भूमि वर्मा, विजय कामदेव, भास्करदेव, शङ्करदेव गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा शासन गरेका सूर्यवंशका प्रथम राजा चाहिँ को हुन् त? को हुन् भन्दाखेरि चाहिँ भूमि वर्मा हुन् भन्ने चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ विजयका महादेव है त। अन्तिम भनेको त विजयका महादेव हुन् भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ ठकुरी वंशका प्रथम भनेका चाहिँ भास्करदेव। यी भनेका चाहिँ कसका त? ठकुरी वंशका चाहिँ प्रथम चाहिँ को हुन् त? भास्करदेव भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अन्तिम भनेका चाहिँ को हुन् त ठकुरी वंशका? अन्तिम भनेका चाहिँ शङ्करदेव भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 6 मा रहेको छ प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग प्रभावित भएको राष्ट्र चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बेलायत, जर्मनी, अमेरिका, अर्को रहेको छ नेदरल्यान्ड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रथम र द्वितीय दुवै विश्वयुद्धमा चाहिँ नराम्रोसँग प्रभावित भएको राष्ट्र चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ जर्मनी भनेर चाहिँ बुझ्नु पर्यो है त। त्यसै गरी प्रथम विश्वयुद्धमा चाहिँ के त राजनीति होडबाजीमा चाहिँ अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन त? बेलायत भनेर बुझ्नु पर्यो है त। के रहेछ त? प्रथम विश्वयुद्धमा चाहिँ के त राजनीति होडबाजीमा है त। राजनीति के त होडबाजीमा, राजनीति के भन्छ त होडबाजीमा, होडबाजीमा है त। होडबाजीमा चाहिँ अग्रस्थानमा रहेको राष्ट्र भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ बेलायत भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी अर्को भनेको चाहिँ प्रथम विश्वयुद्धमा चाहिँ के त सहभागी भएर पनि कुनै पनि के त अथवा कुनै क्षति चाहिँ नभएको राष्ट्र भनेको चाहिँ कुन त? अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो है त। क्षति नभएको राष्ट्र है त। प्रथम विश्वयुद्धमा चाहिँ सहभागी भएर पनि के त कुनै क्षति नभएको राष्ट्र भनेको चाहिँ कुन त? अमेरिका भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? अप्सनमा रहेका छन् कर्णाली र सुदूरपश्चिम, कोशी, मधेस, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ मधेस प्रदेश भनेर बुझ्नु पर्यो है त। कतिवटा रहेका छन् यहाँ? 73वटा है त। 73वटा के त नगरपालिका रहेका छन् मधेस प्रदेशमा। सबैभन्दा धेरै नगरपालिका भएको प्रदेश भनेको कुन हो? मधेस हो, जसमा चाहिँ 73वटा चाहिँ नगरपालिका चाहिँ रहेका छन् भनेर बुझ्नु पर्यो। त्यसै गरी कम नगरपालिका भएको प्रदेश चाहिँ कुन हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? कर्णाली भनेर बुझ्नु पर्यो है त। कम नगरपालिका भएको प्रदेश भनेको कुन? कर्णाली। कतिवटा त? 25वटा भनेर चाहिँ बुझ्नु होला। त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश भनेको फेरि कुन हो त? कोशी प्रदेश है त। 88वटा गाउँपालिका रहेका छन् कोशी प्रदेशमा। कतिवटा त? 88वटा। त्यसै गरी अर्को भनेको चाहिँ कम गाउँपालिका भएका प्रदेश भनेको तपाईँको चाहिँ दुईवटा छन्, एउटा कर्णाली र सुदूरपश्चिम हो, जसमा चाहिँ तपाईँको 54-54वटा के त 54-54वटा के रहेका छन् त्यसमा चाहिँ गाउँपालिका चाहिँ रहेका छन् भनेर चाहिँ यसरी चाहिँ बुझ्नु होला है त। ल, प्रश्न नम्बर 8 मा रहेको छ त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? अप्सनमा रहेका छन् धर्मधारा, महापर्वा, शीतपर्वा, धर्मावती गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए धर्मधारा भन्ने बुझ्नु पर्यो है त। त्रिशुली नदीको पौराणिक नाम चाहिँ के हो त? धर्मधारा भनेर बुझ्नु पर्यो। त्यसै गरी यसको चाहिँ अर्को नाम भनेको चाहिँ त्रिशुली गङ्गा पनि हो है त। त्रिशुली गङ्गा, ए त्रिशुली गङ्गा होइन, त्रिशुल गङ्गा है त। त्रिशुल गङ्गा पनि भन्छ है त्यसलाई कहिलेकाहीँ, त्रिशुल गङ्गा। त्रिशुली नदीको पौराणिक नाम भनेको चाहिँ त्रिशुल गङ्गा अथवा के त धर्मधारा भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी यो महाप्रवाह भनेको चाहिँ कसको त? अरुण नदीको है त। महाप्रवाह कसको? अरुण नदीको। अनि शीतप्रवाह भनेको चाहिँ कसको? यो भनेको चाहिँ मर्स्याङ्दी नदीको। मर्स्याङ्दी नदीको चाहिँ पौराणिक नाम चाहिँ के हो भनेर सोध्यो भने चाहिँ के भन्ने त? शीतप्रवाह भनेर चाहिँ बुझ्नु पर्यो। त्यसै गरी धर्मावती भनेको चाहिँ कसको त? यो भनेको चाहिँ झिमरुक नदीको चाहिँ पौराणिक नाम हो भनेर चाहिँ बुझ्नु पर्यो है त। ल, प्रश्न नम्बर 9 मा रहेको छ जेठी बौरानी हिमाल कहाँ पर्छ त? अप्सनमा रहेका छन् मनाङ र मुस्ताङ, बझाङ र दार्चुला, मनाङ र दार्चुला, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जेठी के त बहुरानी हिमाल चाहिँ कहाँ पर्छ त? कहाँ भन्दाखेरि चाहिँ बझाङ र के त दार्चुलामा चाहिँ पर्छ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। जेठी बहुरानी हिमाल चाहिँ कहाँ पर्ने रहेछ त? बझाङ र दार्चुला भनेर बुझ्नु पऱ्यो। त्यसै गरी हिमाल पारीका जिल्ला भनेर चाहिँ कुन कुन जिल्लालाई चिनिन्छ भनेर सोध्यो भने चाहिँ मनाङ र मुस्ताङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। त्यसै गरी अर्को प्रश्न नम्बर 10 मा रहेको छ, हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला चाहिँ कुन हो त? अप्सनमा रहेका छन् डोल्पा, रुकुम पूर्व, धादिङ, काभ्रे गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको चाहिँ कुन हो त? कुन हो भन्दाखेरि चाहिँ धादिङ भनेर चाहिँ बुझ्नु पऱ्यो है त। हिमाली प्रदेशमा सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला भनेको कुन त? धादिङ भनेर बुझ्नु पऱ्यो, जसमा चाहिँ तपाईँको चाहिँ 13वटा स्थानीय तह रहेका छन् है त। कति त? 13वटा स्थानीय तह, त्यो 13वटा क्या त स्थानीय तह चाहिँ रहेका छन् भनेर बुझ्नु पऱ्यो। त्यसै गरी कम भनेको चाहिँ रुकुम पूर्वमा है त, 3वटा मात्र रहेका छन्। कम स्थानीय तह भएको जिल्ला भनेको कुन त? 3वटा रुकुमपुरमा है त। रुकुमपुरमा चाहिँ 3वटा मात्रै चाहिँ रहेका छन् भनेर चाहिँ बुझ्नु पऱ्यो। यदि बुझिसकेपछि अब चाहिँ यसमा तपाईँले अर्को चाहिँ के बुझ्नु होला भन्दाखेरि चाहिँ सानो र ठुलो जिल्ला पनि थाहा पाउनु पऱ्यो है त। ठुलो जिल्ला भनेको चाहिँ डोल्पा हो भने त्यसै गरी सानो जिल्ला भनेको पनि हाम्रो के रहेछ त? रुकुम है त। सानो जिल्ला भनेको चाहिँ के त? रुकुम है त। ठुलो जिल्ला भनेको चाहिँ हिमाली प्रदेशको सबैभन्दा ठुलो जिल्ला भनेको चाहिँ डोल्पा, सानो भनेको चाहिँ रुकुम पूर्व भयो र स्थानीय तहमा सबैभन्दा कम भनेको पनि रुकुम पूर्व भयो भन्ने चाहिँ बुझ्नु पऱ्यो है त। ल।